हामी चाहिँ हिजोबाट चाहिँ हाम्रो यो भिपिएनको क्लास सुरु गरेको थियौँ होइन। अब हिजो चाहिँ हामीले नर्मल्ली थ्योरीको कुराहरू चाहिँ कभर गऱ्यौँ। अब आज चाहिँ हामीले के गर्छौँ त भन्दा यसमा चाहिँ थोरै थ्योरी हेर्छौँ। यसमा चाहिँ हिजोकै कुराहरू पनि छ कतिपय कुरा, र यसपछि चाहिँ हामीले आज साइट टु साइट भिपिएन चाहिँ गरेर हेर्छौँ है। त्यसको चाहिँ प्र्याक्टिकल गर्छौँ, प्र्याक्टिकल पनि बिस्तारै गर्छौँ र तपाईँहरूले चाहिँ अहिले बसेर बुझ्ने चाहिँ प्रयास गर्नु है सबैजनाले, किनकि यसमा अलिक कम्प्लिकेटेड कुराहरू हुन्छ, धेरै कन्फिगरेसन गर्नुपर्ने हुन्छ होइन। मैले यो नोटहरू पनि तपाईँहरूलाई प्रोभाइड गर्छु, त्यो भएर चाहिँ त्यो हेरेर पछि भिडियो हेर्दै पज गर्दै नोट चाहिँ के गर्नु त भन्दा एकदम रिल्याक्स मोडमा बसेर बसेर के भइरहेको छ भन्ने कुरा प्रोसेस चाहिँ बुझ्ने चाहिँ ट्राई गर्नु होला है सबैजनाले। ल, अब हामीले चाहिँ हिजो नै पढ्यौँ भिपिएन भनेको के हो भनेर चाहिँ, र यसको युजेसको बारेमा चाहिँ हामीले हिजो पढ्यौँ। यदि चाहिँ हिजोको क्लासहरू मिस गर्नुभएको छ भने हिजोको भिडियोहरू चाहिँ सबैजनाले फेरि एकचोटि हेर्नु होला है। ल, अब यहाँनिर के छ त भन्दा अब हामीले नर्मली यो कोर्समा चाहिँ हामीले के के पढ्छौँ त भन्दा यो पढ्छौँ, राउट बेस्ड भिपिएन पढ्छौँ, अनि यो एसएसएल बेस्ड भिपिएन चाहिँ हामीले यसमा पढ्दैनौँ है, यो पढ्दैनौँ र हामीले डिएमभिपिएन पढ्छौँ। यो भिपिएनहरूको बारेमा चाहिँ हामीले डिटेलली यो कोर्समा चाहिँ हामीले सक्छौँ नर्मल्ली। यो चाहिँ यसमा हुँदैन, यो चाहिँ हाम्रो
वान र टू मात्र सर?
हजुर,
1 र 2 मात्र पढ्ने हामी?
होइन, हामीले 1 पढ्छौँ, 3, 1, 2 र 4 पढ्छौँ है।
ए, 3 चाहिँ नपढ्ने?
3 चाहिँ हाम्रो यो उसमा सिस्टम इन्जिनियरिङमा पढ्नुपर्छ यो चाहिँ,
ए।
बुझ्नुभयो, त्यतातिर हुन्छ। यसमा चाहिँ हाम्रो यो हुँदैन। र यहाँनिर चाहिँ हामीले सुरुमा चाहिँ यो पोलिसी बेस्ड भिपिएन पढ्छौँ। यसमा पनि हामीले साइट टु साइट पढ्छौँ पहिला, अनि हब एन्ड स्पोक पढ्छौँ, अनि यसपछि क्लाइन्ट रिमोट एक्सेस भिपिएन पढ्छौँ है। यो तिनवटा पढ्छौँ यहाँनिर। अनि यसमा पनि के छ, साइट टु साइट र हब एन्ड स्पोक हुन्छ, यसमा पनि यो पढ्छौँ। अनि यसमा चाहिँ हामीले multi site VPN, mesh VPN चाहिँ हामीले यसलाई डिएम भिपिएन युज गरेर पढ्छौँ। र बाहिर हेर्दाखेरि यति कुरा भए पनि हामीले यसमा चाहिँ टनलिङको जिआरईको कुरा पढ्छौँ, अनि त्यसपछि एमजिआरई पढ्छौँ, अनि त्यो गरिसकेपछि एनएचआरपी प्रोटोकलको बारेमा पढ्छौँ र त्यो सबै पढिसकेपछि बल्ल चाहिँ हामी यहाँनिर डिएम भिपिएनमा जान्छौँ है। ल, अब यहाँनिर हेरौँ, मेनली चाहिँ हाम्रो के छ त भन्दा दुई किसिमको भिपिएन छ। एउटा चाहिँ पोलिसी बेस्ड भिपिएन, यसलाई चाहिँ ट्रेडिसनल आइपिसेक भिपिएन पनि भनिन्छ, र अर्को भनेको राउट बेस्ड भिपिएन हो है। यसलाई चाहिँ जिआरई, जेनेरिक राउट इन्क्याप्सुलेसन अथवा भर्चुअल टनल इन्टरफेस पनि भनिन्छ है। यसलाई चाहिँ यो चाहिँ राउट बेस्ड भिपिएन हो भने यो चाहिँ के हो, पोलिसी बेस्ड भिपिएन हो। यो चाहिँ हामीले पोलिसी बनाएर र यो पोलिसीको आधारमा चाहिँ यसमा डिफाइन गरेको रुल्स एन्ड रेगुलेसनको आधारमा चाहिँ यसले काम गर्छ है। Supported on most network devices, Cisco router, Cisco ASA and other भेन्डरले पनि यसलाई पोलिसी बेस्ड भिपिएनलाई सपोर्ट गर्छ। र यो भनेको के हुन्छ त भन्दा supported only on the Cisco router, very limited interoperability in the other vendor है। यो चाहिँ हाम्रो सिस्को डिभाइसेसहरूमा मात्र हामीले यसलाई युज गर्छौँ। Does not support multicast or non IP protocol भनेको यसले चाहिँ मल्टिकास्ट सपोर्ट गर्दैन, यसमा चाहिँ युनिकास्ट मात्र हुन्छ है, वान टु वान कम्युनिकेसन मात्रै हुन्छ यसमा। र यसमा चाहिँ के हुन्छ, मल्टिकास्ट चाहिँ यसले सपोर्ट गर्छ। यसले चाहिँ राउटिङ प्रोटोकल सपोर्ट गर्दैन। Routing protocol can not pass through the VPN tunnel. यसमा चाहिँ ओएसपिएफ र एआइजिआरपी चाहिँ यसले सपोर्ट गर्दैन। यसको केसमा चाहिँ हामीले सपोर्ट गर्न सक्छ है। र यही कारणले गर्दाखेरि नै हाम्रो मल्टिपोइन्ट चाहिँ सपोर्ट इजी भएको कारण यसमा चाहिँ के हुन्छ, हामीले राउटिङ प्रोटोकल चाहिँ हामीले कन्फिगरेसन गऱ्यौँ भने के हुन्छ, त्यहाँनिर उनीहरूले राउटिङ टेबल एक्सचेन्ज गर्न मिल्छ कि। ल, अब यहाँनिर छ युज। अब यसमा चाहिँ हामीले सुरुमा चाहिँ एक्सेस लिस्टको थ्रुबाट कुन प्याकेटलाई चाहिँ इन्क्रिप्सन गर्ने हो भन्ने कुरा चाहिँ हामीले एसिएलको थ्रुबाट डिफाइन गर्छौँ हो। अब यसमा चाहिँ all traffic passes through the special tunnel interface will be encapsulated and place in the. अब यसमा चाहिँ हामीले टनेल युज गर्छौँ, यसमा जिआरई टनेलको थ्रुबाट युज गर्ने कारणले गर्दा यहाँनिर चाहिँ हामीले एसिएल चाहिँदैन है। यसको लागि चाहिँ हामीले एसिएल चाहिन्छ। स्ट्रङ सेक्युरिटी, नेटिभली चाहिँ यसमा स्ट्रङ सेक्युरिटी हुन्छ। यसमा चाहिँ हामीले अरू कुराहरू कम्बाइन गर्नुपर्ने हुन्छ है। यो आफैले चाहिँ गर्दैन, यसमा चाहिँ मल्टिपल कुराहरू चाहिँ कम्बाइन गर्ने हुन्छ। कम्प्लेक्स कन्फिगरेसन, अब यसमा चाहिँ कन्फिगरेसन कम्प्लेक्स हुन्छ है फेरि। यसमा चाहिँ ट्रेडिसनलमा साइड टु साइड भनेको दुईवटा पोइन्ट मात्रै छ भने इजी नै हुन्छ, तर जब चाहिँ हामीलाई पोइन्टहरू धेरै चाहिन्छ त्यो टाइममा चाहिँ यो चाहिँ कन्फिगरेसन गाह्रो हुन्छ। यसमा चाहिनेभन्दा बढी नै कन्फिगरेसन गर्नुपर्ने हुन्छ कि। जस्तो कि हामीले हेरौँ, यो चाहिँ मेरो हेड अफिस छ हो, अनि यहाँ चाहिँ मेरो आइएसपी छ बिचमा, अर्को चाहिँ मेरो यहाँनिर ब्रान्च अफिस छ है। यो केसमा मैले साइड टु साइड भिपिएन गर्छु भने के गर्नुपर्ने हुन्छ त भने यसमा मैले कन्फिगरेसन गर्छु यहाँनिर हो, अनि मैले यसमा कन्फिगरेसन गर्छु, एउटा गरेँ है, एउटा कन्फिगरेसन यसको लागि गरेँ। यस्तै फेरि अर्को यहाँनिर अर्को ब्रान्च थपियो भने यसको लागि फेरि यहाँ एउटा कन्फिगरेसन, त्यही यसको लागि फेरि यहाँ अर्को कन्फिगरेसन गर्नुपर्ने हुन्छ कि हो। त्यो कारणले गर्दा अब मानौँ यहाँनिर अर्को पनि हाम्रो ब्रान्च रहेछ, एउटा ब्रान्च यहाँ छ, अर्को ब्रान्च यहाँ छ हो। यो केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यदि हाम्रो ब्रान्च टु ब्रान्च कन्फिगरेसन गर्नु कम्युनिकेसन चाहिएको छ भने फेरि यहाँबाट यहाँ पनि गर्नु पऱ्यो, यहाँबाट यहाँ पनि गर्नु पऱ्यो, फुल मेस हुन्छ कि। त्यो कारणले गर्दा कन्फिगरेसन गर्नेमा गाह्रो हुन्छ।
तपाईँले जस्तो यहाँ थप्दा पनि त्यहाँ पनि छुट्टै बस्छ
होइन? त्यो केसमा चाहिँ के हुन्छ त भने हाम्रो ट्राफिक यहाँ जाँदैन, यहीँनिरबाट चाहिँ यो राउटिङ भएर यहीँबाट जान्छ कि, बुझ्नुभयो नि?
चाहिने बढी चाहिँ।
बढी नै चाहिँ गर्नुपर्ने हुन्छ कि कन्फिगरेसन। अब जस्तो कि यहाँनिर यो अब नर्मल केसमा चाहिँ के हुन्छ भने अब यस्तो केस छ भने चाहिँ हामीले डिएमभिपिएन युज गरिन्छ होइन, डिएमभिपिएन युज गरेर यसमा चाहिँ के हुन्छ, यहाँबाट यसमा चाहिँ हामीले इआइजिआरपी जब यसमा इआइजिआरपी ओएसपिएफ रन गरिदिन्छौँ, त्यो रन गरिदिइसकेपछि के हुन्छ, यसैको इआइजिआरपीको आधारमा अथवा ओएसपिएफको आधारमा उनीहरूले नै यसलाई नेबरसिप बनाइदिन्छ क्या यहाँनिर। यसमा हामीले एक्स्ट्रा कन्फिगरेसन गर्नु पर्दैन।
जस्तो त्यसो गरेर हामी जस्तो भिपिएन हामी कन्फिगरेसन गर्छौँ नि त, सो नेबर तथा त्यस्तो तपाईँको डिटेल्सहरू देखाउँछ भिपिएन गरेपछि।
त्यो यस्तो अब हामीले चाहिँ त्यो डिटेल चाहिँ यो भित्र इन्टरनल्ली चाहिँ हेर्न मिल्छ, बाहिरबाट चाहिँ थाहा हुँदैन है।
थाहा हुँदैन।
राउटिङ प्याकेट पनि यसमा के हुन्छ, इन्क्याप्सुलेटेड भएर फलो हुन्छ कि, त्यही भएर यहाँनिर भिजिबल त्यो चाहिँ हुँदैन। अब यहाँनिर यसले राउटिङ गर्ने बेसिक भनेको यही पब्लिक आइपीको आधारमा गर्छ कि यहाँनिर, बुझ्नुभयो? अब यो भयो। अब यसमा चाहिँ यो कम्प्लेक्स हुन्छ, यो चाहिँ सजिलो हुन्छ। अब यसमा चाहिँ लिमिटेड क्युएस, अब क्वालिटी अफ सर्भिस चाहिँ यसमा लिमिटेसन हुन्छ, यो स्लो हुन्छ है अलि, तर यो चाहिँ के हुन्छ, फास्ट हुन्छ। अब यहाँनिर हेरौँ, policy based VPN, traditional VPN पनि भनिन्छ यसलाई। This is the traditional IPsec VPN used also by many other vendor in the additional to Cisco. अरूले पनि यसलाई सपोर्ट गर्छ, अरूले पनि युज गर्छ। IPsec is supported on both Cisco ASA firewall by default and Cisco router. यो चाहिँ आइओएसले पनि गर्छ र हाम्रो माइक्रोटिक जुनिपरहरू छ भने त्यो टाइममा पनि हामीले यसलाई युज गर्न सकिन्छ है। Traditional IPsec can be use to build site to site, also called LAN to LAN भिपिएनको लागि चाहिँ हामीले युजको लागि पनि हामीले यसलाई युज गर्न सकिन्छ है। The first VPN type site to site र hub and spoke is use to securely connect together distant LAN. यो अर्को साइट हो है, डिफ्रेन्ट लोकेसन भन्न खोजेको यसमा चाहिँ यो एउटा साइट भयो, यो अर्को साइट भयो, यो एउटा साइट छ, यो अर्को साइट छ है। त्यही भएर यसलाई चाहिँ साइट टु साइट भने हो। Remote access VPN allow remote user teleworkers to securely communicate with their corporate network. अब हामीले यसमा पनि यदि साइट टु साइट गरेको छौँ भने त्यो टाइममा पनि हामीले रिमोटली कोही व्यक्तिहरूले काम गर्छ भने उसलाई पनि हामीले के के गर्न सक्छौँ, भिपिएनको थ्रुबाट त्यही ल्यानभित्र ल्याउन सक्छौँ कि, जुन मैले हिजो भनेको थिएँ नि। यसको लागि हामीले पोलिसी बेस्ड भिपिएनमा यो कुरा पनि कन्फिगरेसन गर्न सक्छौँ है। ल, अब यहाँनिर सुरुमा आयो, अब हामीले आइपिसेकको बारेमा हिजो पढेको थियौँ, त्यही नै आज फेरि एकचोटि हेरौँ। Internet protocol security is an, यो चाहिँ आइइटिएफको यो पनि स्ट्यान्डर्ड हो र अब virtual private VPN is a secure tunnel over the insecure path like in the internet. अब इन्टरनेटको लागि जुन चाहिँ हाम्रो पब्लिक नेटवर्कमा चाहिँ हाम्रो प्राइभेट एउटा छुट्टै टनल बनाएर इन्फर्मेसन चाहिँ सेन्ड एन्ड रिसिभ गर्नको लागि हामीले आइपिसेकको प्रयोग गरिन्छ। IPsec is commonly use to build VPN over non secure network है। अब इन्टरनेटको थ्रुबाट चाहिँ हामीलाई भिपिएन युज कन्फिगर गर्नको लागि हामीलाई के चाहिन्छ, आइपिसेकको चाहिँ हामीले प्रयोग गर्छौँ। IPsec is use in the most VPN implementation either. अब यो टनलमा यसमा पनि मिक्स गरेको हुन्छ, इन कन्जक्सन विथ जिआरई पनि गरेको हुन्छ है।
आइपिसेक विथ जिआरई।
जिआरई आइपिसेक भने विथ जिआरई चाहिँ अर्को हुन्छ है, यो चाहिँ छुट्टै फ्लेभर हो। यो चाहिँ हामीले पोलिसी बेस्डको लागि पनि यो दुइटैमा युज गर्न सक्छौँ कि। ल, IPsec operates at the network layer, encryption and authentication IP packet between devices. डिभाइसेसमा चाहिँ इन्क्रिप्सन र अथेन्टिकेसनको लागि यसको युज हुन्छ। Devices that support IPsec include Cisco router, ASA firewall, VPN software, धेरैले चाहिँ यसलाई सपोर्ट गर्छ है। त्यसपछि being an IETF standard, almost all firewall and router vendor support IPsec हो। IPsec can create VPN between different vendor such as Cisco, Juniper, Check Point, Palo Alto, Fortinet, SonicWall, जति पनि छ सबैले चाहिँ यो ओपन स्ट्यान्डर्ड छ, त्यही भएर यसलाई चाहिँ सपोर्ट गर्छ है। अब यहाँनिर छ, यसमा चाहिँ हामीले हिजो हेरिसकेको थियौँ यो इन्क्रिप्सनको बारेमा। अब यहाँनिर जुन प्लेन टेक्स्ट छ, प्लेन टेक्स्टलाई चाहिँ एउटा अल्गोरिदम युज गरेर चाहिँ हामीले के के गरिन्छ, साइफर टेक्स्टमा लान्छौँ र साइफर टेक्स्टलाई चाहिँ हामीले डिक्रिप्सन गरेर अल्गोरिदम युज गर्छौँ र यो प्लेन टेक्स्टमा लिएर जान्छौँ है। So here is the central idea is the कि first party IT encryption फर्स्ट पार्टी आरटीले के गर्छ? इन्क्रिप्सन गर्छ। सेकेन्ड पार्टी आरटीले चाहिँ डिक्रिप्सन गर्छ। र यसमा चाहिँ के हुन्छ? थर्ड पार्टी आरटी चाहिँ अनअथराइज हुन्छ है। First party, second party. First party generates key. First party जुन छ, जसले इन्क्रिप्सन गर्छ, उसैले नै के गर्छ? यसलाई खोल्ने चाबी पनि उसैले जेनेरेट गर्छ है। ल, यो हामीले हिजो हेरेका थियौँ। अब यस यहाँनिर छ सिमेट्रिक र असिमेट्रिक इन्क्रिप्सन छ। अब यसमा चाहिँ सिमेट्रिक इन्क्रिप्सनमा के हुन्छ भने सेम की युज गरिएको हुन्छ भने इन्क्रिप्सन र डिक्रिप्सनको लागि। यसमा चाहिँ के हुन्छ त भन्दा पब्लिक की, फरक फरक की युज गरेको हुन्छ है। अब यहाँनिर यसमा युज हुने अल्गोरिदमहरू यहाँनिर छ। अब यो सबै हामीले युज गर्छौँ है। अहिले एकछिन एकछिन एकछिनमा सबै हामीले कन्फिगरेसन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अब यसको बारेमा चाहिँ हामीले हिजो डिस्कस गरेको छौँ। एकचोटि हिजोको भिडियो हेर्नु होला है, कन्फ्युजन केही भयो भने। अब यहाँनिर छ things to always keep in mind. Traditional IPsec VPN only support unicast IP traffic through VPN tunnel. यसले मल्टिकास्ट सपोर्ट गर्दैन है।
मतलब त्यो भन्नु खोजेको
त्यो मल्टीको वान टु वान कम्युनिकेसन मात्र भयो कि।
ए चाहिँ वान टाइममा
जस्तै एकैचोटि चाहिँ तपाईँले सबैलाई इन्फर्मेसन पठाउन मिल्दैन कि, बुझ्नुभयो नि? जस्तै जुन हामीले यसमा म्यापिङ हाल्छौँ, अहिले क्लियर हुन्छ है। जस्तै हामीले साइड टु साइड गर्दा यो साइडको लागि र यो साइडको लागि एउटा कन्फिगरेसन छुट्टै गरिन्छ, यो साइडको लागि छुट्टै गरिन्छ। भनेपछि यसमा कम्युनिकेसन के हुन्छ? वान टु वान मात्र हुन्छ। यसले सबैलाई चाहिँ एकैचोटि चाहिँ मल्टिकास्ट चाहिँ पठाउन सक्दैन कि, बुझ्नुभयो?
बुझ्यो।
यो भयो है, मल्टिकास्ट भयो। अब multicast non IP IP protocol, यिनीहरूलाई चाहिँ यसले यो आइपी सेक टनलबाट बाहिर जान सक्दैन है। Routing protocol that rely on multicast, जस्तै ओएसपिएफ र इआइजिआरपी के चाहिन्छ? यो मल्टिकास्ट बेसमा कम्युनिकेसन हुने हो नि त। त्यो भएर यो चाहिँ यसमा सपोर्ट हुँदैन। Cannot be transmitted through the standard IPsec भिपिएनबाट चाहिँ यो जाँदैन। To support multicast traffic, other VPN टेक्नोलोजीलाई जिआरई र भिटिआई चाहिँ युज हुन्छ हो यसको लागि है। अब आइपिसेक प्याकेट चाहिँ हाम्रो यसरी बनेको हुन्छ। यहाँनिर जस्तै हाम्रो एक्चुअल डेटा यो भयो, टिसिपी हेडर यो भयो, आइपी हेडर यति छ भने ओरिजिनल चाहिँ यो हुन्छ। अब यसमा चाहिँ यो सबै थप्ने हो कि पछि थप्ने हो।
पछि भिपिएन कनेक्ट गरेपछि
हामीले जतिसुकै भिपिएनले थप्ने भनेको यो दुईवटा चाहिँ यहाँनिर थप्छ। र यही कारणले गर्दा भिपिएनमा चाहिँ इन्टरनेट नेटवर्क स्लो हुने कारण चाहिँ यसको साइज पनि के हुन्छ? बढ्छ।
नेट स्लो आउँछ
भिपिएन चाहिँ स्लो हुन्छ है। अनि एउटा कुरा भिपिएन स्लो हुने कारण के हो त भन्दा एउटा डिस्टेन्स कहाँनिरको भिपिएन हामीले एक्सेस गरिरहेको छौँ भन्ने कुरा चाहिँ हुन्छ, त्यसले फरक पार्छ।
त्यसरी
जस्तै तपाईँ नेपालमा बस्नु भएको छ र अमेरिकाको भिपिएन युज गर्नुभएको छ भने तपाईँको ट्राफिक के हुनु पऱ्यो? यहाँबाट अमेरिका पुग्नु पऱ्यो, अमेरिकाबाट घुमेर फेरि यहाँ आउनु पऱ्यो नि त, दोहोरो हुनु पऱ्यो नि त।
दोहोरो हुन्छ नि
त्यो कारणले गर्दा स्लो हुन्छ कि। त्यही भएर हाम्रो अनि फायरवालमा पनि, अब फायरवालमा पनि त्यही नै हो है। फायरवालले के गर्छ भने प्रत्येक प्याकेटलाई चाहिँ इन्सपेक्ट गरेर उसले हेर्छ कि। त्यो भएर जहाँनिर इन्टरनेट फास्ट हुनुपर्छ त्यहाँनिर फायरवाल राख्नै मिल्दैन। फायरवाल राख्नु भनेको जस्तै गेटमा चाहिँ गार्दाई राख्नु र गार्दाई नहुनुमा कति फरक हुन्छ। गार्दाई छैन भने टुइँ टुइँ भित्र छिरे भयो, त्यहाँ कोही छ भने कहाँ आउनुभएको, किन आउनुभएको, कसलाई भेट्न आउनुभएको, दुनियाँ सोध्छ नि उसले।
सोधेर इन्क्वायरी गरेर
त्यो पनि ठ्याक्कै त्यस्तै हो है। फायरवालले चाहिँ के के गरेको हुन्छ, नेटवर्कलाई स्लो बनाउँछ। त्यही भएर आइएसपीहरूले कहिले पनि फायरवाल राख्दैन।
इन्टरनल नेटवर्कमा मात्रै हो।
त्यही भएर त तपाईँलाई थाहा छैन, विदेशतिरको इन्टरनेट स्लो हुन्छ कि।
यो पोलिसी बेस हुन्छ।
त्यो चाहिँ किन त भन्दा जस्तै तपाईँ दुबई अरू जुनसुकै कन्ट्रीमा जानुहुन्छ भने त्यहाँनिर के हुन्छ, एउटा गेटवे राखेर त्यहाँबाट सबै पास गरेर हुन्छ कि।
भनेपछि उसले ओभर भन्नु
फायरवाल राखेको हुन्छ। अब त्यही देशभित्रको चाहिँ तपाईँले खोल्नुहुन्छ भने फाटफाट खुल्छ।
चलेर त्यहाँदेखिको बस सक्छ।
त्यहाँनिर होस्ट भएको त्यहाँनिर डाटा सेन्टर छ भने त्यहाँ चाहिँ अब हामीले यहाँभन्दा एकदमै स्पिड हुन्छ त्यहाँ, त्यो हामीले यहाँसँग तुलना गर्नै मिल्दैन है। तर त्यहाँभन्दा थोरै बाहिर आएर चाहिँ एक्सेस गर्नु पऱ्यो भने फायरवालको थ्रुबाट जानु पऱ्यो।
त्यो गभर्मेन्टले राख्छ नि है, त्यो त आइएसपी राख्दैन, गभर्मेन्ट
गभर्मेन्टले राख्छ। होइन, यस्तो हो, गभर्मेन्टले पनि के गर्छ, आइएसपी खोल्नुभन्दा पहिला यो यो स्ट्यान्डर्ड फलो गर्नुपर्छ भनिदिन्छ उसले। अनि आइएसपीले सबै कुरा हेर्छ, हेरेर चाहिँ त्यो त्यत्रो गाइडलाइन पुरा गर्न सक्छु जस्तो लाग्छ भने आइएसपी खोल्छ, नत्र खोल्दैन। बाहिरतिर आइएसपी कम हुनु कारण त्यो पनि हो नि त।
छैन, दुबईमा दुइटा मात्रै हो।
त त्यत्रो देशमा चाहिँ त्यत्रो चाहिँ अब ब्यान्डविथ फ्लो हुने कन्ट्रीमा आइएसपी धेरै छैन, दुईवटा मात्रै छ। अब हाम्रोमा दुनियाँ 120-25वटा छन्, चाहिँदै चाहिँदैन नि त।
त्यही भएर चाहिँदै चाहिँदैन।
अब अनि
भनेको त्यहाँ जति पनि गभर्मेन्टहरूले कहिले त वार्निङ दिन्छ नि, टिकटक बन्द गर, यसो गर, त्यही गेटवे बन्द गर्ने हो गरिदिन्छ पुरै त्यो भित्र ट्राफिक चलेन।
हो हुइनेर गर्छ उसले, पुरै पुरै चल्दैन।
यहाँ चाहिँ त्यो होइन, यहाँ छैन गेटवे।
यहाँ चाहिँ डिएनएसबाट ब्लक गर्ने हो कि, डिएनएस चेन्ज 8.8 हाल्नु भने टिकटक घुटुङ चल्थ्यो पहिला।
त्यो डिएनएस सक्यो
अब त्यो अरूले त भिपिएन हाल्थ्यो होइन, तर जसलाई चाहिँ आइटीको अलिअलि थाहा छ उसले चाहिँ डिएनएस 8.8 हालिदियो भने टिकटक घुटुङ चल्थ्यो कि।
मैले एउटा डट हाल्थ्यो।
त्यो कुरा त्यो ब्लक चाहिँ सबै खुल्छ है।
ब्लक साइड सबै खुल्छ। भनेपछि आफ्नै गभर्मेन्ट आफ्नो गेटवे छैन त्यसमा।
छैन छैन छैन, सबैले आफ्नै तरिकाले। यतिसम्म थियो कि अहिलेभन्दा 5-6 वर्ष अगाडि जनकपुरतिर यहाँबाट आइएसपीको लाइसेन्स साइसेन्स केही केही ल्याएन, उहाँबाट एयरटेलको लिङ्क ल्याएर चलाएको थियो कि। यति सस्तो छ फेरि इन्डियातिरको ब्यान्डविथ सस्तो छ नि त, त्यो सिधै ल्याएर चलाएकै फाइदा भयो नि त। अनि त्यसरी गर्थ्यो। अहिले चाहिँ त्यो गरे होइन है, त्यो पनि गरेको थियो। मैले एकचोटि कहाँ सुने त, बागलुङमा हो कि कहाँनिर हो, एकजना मान्छेले चाहिँ कि आइएसपी दर्ता गरेर रहन्छ, नर्मल माइक्रोटिक राउटर राखिदिएछ उसले, र चाहिँ वरिपरि चाहिँ ओएलटी सोएलटी राखेर 300-400 कस्टमर चलाइदिएछ। ब्यान्ड ह्यान्डविथ जस्तै तपाईँले हामीले ब्यान्ड ह्यान्डविथ लिनको लागि आइएसपी नै दर्ता गर्नुपर्छ भन्ने छैन कि, एउटा प्यान नम्बर छ भने जुनसुकै आइएसपीले तपाईँलाई ब्यान्डविथ दिन्छ कि, अफिसको नाममा लिनु पऱ्यो। अनि त्यो ब्यान्डविथ लिएर के गर्नु छ भनेर उसले केही थाहा पाउँदैन।
त्यो थाहा भएन त मैले 1 Gbps bandwidth लिएँ मैले होल्डिङसँग, मैले मेरो खुसी 200 कस्टमरलाई डिस्ट्रिब्युट गरेँ, त्यो थाहा भएन ठिक छ, तर एक हिसाबले त गैर कानुनी हो नि त्यो चाहिँ।
होल्डिङसँग लिनुभयो 200 गर्नुभयो, गैर कानुनी हो। गैर कानुनी त कस्तो हो त भने अब तपाईँले ट्याक्स गभर्मेन्टलाई तिर्नु भएन, फाइदा चाहिँ जति पनि हुन्छ राम्रा फाइदा हुन्छ त्यसमा, किनकि अब उसलाई एनटिएलाई तिर्ने ट्याक्स तिर्नु परेन, अब गभर्मेन्टलाई यता धेरै भ्याट स्याट के के छ त्यो पनि गर्नु परेन।
राम्रो खाइयो, त्यही त
जस्तै तपाईँले 1 Mbps चाहिँ लिएर 1:8 गरेर 8जना कस्टमरलाई बाँडिदिनु भने 1 Mbps 1500-1600मा डेडिकेटेड पाउँछ होइन। अब कस्टमरसँग छ 800 रुपियाँ लियो भने 10जना कस्टमर छ भने त 8000 त आयो नि तपाईँलाई। 1400 इन्भेस्ट गरेर 8000 प्रफिट भयो भने त राम्रै प्रफिटेबल बिजनेस हो नि त, त्यो हो कि।
गर्ने गरे पहिला अहिले टाइट भएको
अहिले चाहिँ अनि चाहिँ त्यो कस्तो भइदियो भने अब खासमा त त्यो उनीहरूले थाहा पायो कि उसको चाहिँ कम्प्युटरहरूले थाहा पाएर बुझ्यो कि त्यहाँनिर यसले कहाँनिर ल्याएर कसरी गराएछ भन्दाखेरि त अनि थाहा नै छैन। अहिले त अब एनटिएको वेबसाइटमा गएर हेऱ्यो भने कुन रजिस्टर्ड अनरजिस्टर्ड सबै त्यहीँ राखिदिएको हुन्छ, अनि त्यहीँबाट थाहा हुन्छ कि। तर नर्मल केसमा धेरैजनाले चाहिँ के के गर्छ भने अब यसमा चोर बुद्धि पनि छ कि, के गर्नु मिल्छ भने तपाईँले बाहिर देखाउनको लागि एउटा आइएसपीको रिसेलर बन्नुहुन्छ तपाईँ, देखाउनको लागि है, एउटा कुनै आइएसपीको चाहिँ रिसेलर बनेर त्यो आइएसपीलाई 100वटा कस्टमर दिनुभयो हो। अब तपाईँसँग छ 1500 कस्टमर, अब 1400 कस्टमरलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दा माइक्रोटिक राख्नुहुन्छ, अनि माइक्रोटिकबाट एउटा एउटा अर्को अर्कोसँग चाहिँ ब्यान्डविथ लिनुहुन्छ, घुटुङ 1400जनाको चलाइदिनुहुन्छ। थाहा पाउने कसले त्यहाँनिर, कसले थाहा पाउँछ त्यहाँनिर?
थाहा पाउँदैन है। अब तपाईँको जस्तै अब म आइएसपी होइन, म एउटा ब्यान्ड तपाईँले ब्यान्ड राख्नुभयो, तपाईँले माइक्रोटिक राख्नुभयो, माइक्रोटिक राखेर तपाईँले 400 कस्टमर बनाउनु भयो, मेरो नजरमा तपाईँ एउटा मात्रै युजर देखिन्छ,
बनाएँ मैले। एउटा पब्लिक आइपी एउटा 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 त हुन्छ नि त्यहाँनिर।
उसले चिनाकै चिनाएर
सिजी नेट गरे हुन्छ, त्यो बाहिर थाहा नै हुँदैन क्या।
थाहा नै हुँदैन। सिनाट तपाईँले माइक्रोटिकमा गर्नुभयो, त्यसको नोटिफिकेसन यता राउटर आउँदैन।
गरेँ मैले, आउँदैन, कहाँबाट आउनु। यसमा यस्तो हुन्छ कि प्रोसेस, त्यो हामीले नेटिङमा पढाएको थियौँ, हजुर चाहिँ बिरामी हुनुभयो त्यति बेला। जस्तो कि यो तपाईँको एउटा यो छ हो, एउटा राउटर यो छ, यो चाहिँ एउटा यहाँ ओएलटी छ हो, अनि यहाँनिर ओएलटी छ, यहाँनिर स्विच छ। यसको चाहिँ यो चाहिँ मानव त तपाईँ चाहिँ के अरे वेब सर्फरको चाहिँ रिसेलर हुनुभयो हो, वेब सर्फर भन्ने आइएसपी छ हो, यसको चाहिँ रिसेलर तपाईँ चाहिँ हुनुभयो हो। अनि यो रिसेलर भइसकेपछि तपाईँले यहाँनिर यसको स्विच रहेछ, यो स्विचबाट ल्याएर सिधै आफ्नो ओएलटीमा जोड्नुभयो हो। अब तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दा अब यहाँनिर यो जुन तपाईँको राउटर राख्नुहुन्छ, अर्को माइक्रोटिकको चाहिँ एउटा राउटर राख्नुहुन्छ होइन, माइक्रोटिकको राउटर राखिसकेपछि अब यहाँनिर होल्डिङबाट तपाईँले चाहिँ ब्यान्डविथ लिएर आउनुहुन्छ, यहाँनिर ब्यान्डविथ चाहिँ लिएर आउनुभयो। अब लिएर आइसकेपछि यहाँनिर तपाईँले के गर्नुहुन्छ त भने यसबाट फेरि यहाँनिर कि स्विच राख्ने भयो, नत्र सिधै ओएलटीबाट यो राउटरबाट ओएलटीमा जोडिदिनुहुन्छ हो। यहाँनिर जोडिदिइसकेपछि तपाईँले यहाँनिर के गर्नुहुन्छ, यहाँनिर भिल्यान चाहिँ छुट्याउनुहुन्छ हो। भिल्यान चाहिँ छुट्याइसकेपछि अब जब कस्टमरकोमा यहाँनिर राउटर भएर तपाईँले यहाँनिर भिल्यान हाल्नुहुन्छ, यसको भिल्यान हाल्नुभयो भने तपाईँको ट्राफिक ओएलटीले यहाँबाट त्यता पठाइन्छ, भिल्यान अर्कोको हाल्दैन भने के हुन्छ, यो तपाईँको यहाँबाट जान्छ। अब यसबाट गइसकेपछि तपाईँले यहाँनिरबाट के गर्नुहुन्छ त भन्दा ए राउटरको अर्को एउटा पोर्टबाट जोडेर यहाँनिर एउटा सर्भर पनि एकाउन्टिङको लागि, किनकि कसको कहिले एक्सपायर हुने भन्ने कुरा थाहा हुनु पऱ्यो नि हो, यहाँनिर चाहिँ तपाईँले राखिदिनुहुन्छ। अब यहाँनिर छ भिल्यान, यसको रहेछ भिल्यान 10, भिल्यान 10 छ, यसको चाहिँ भिल्यान 20 रहेछ हो।
भिल्यान 20। अब जब पिपिओ डायल गर्छ यहाँनिरबाट राउटरले डायल गर्दा भिल्यान 10 छ भने ट्राफिक कता गयो? यतातिर गयो। भिल्यान 20 छ भने यहाँ जान्छ हो। अब यहाँनिर गइसकेपछि यसको युजर नेम र पासवर्ड अथेन्टिकेसन कहाँ गर्छ? यसले गर्छ कि यसले गर्छ। अब यहाँनिर तपाईँले एउटा पब्लिक आइपी मानौँ यहाँ 1.1.1.1 हुन्छ हो, /32 नै हालिदिन्छ यसले हो। यो हालिदियो, एउटा पब्लिक आइपी तपाईँले पाउनुभयो। अब यहाँनिर सिजी इजी नेट यसमा चाहिँ कन्फिगरेसन सबै गरिसकेपछि अब के हुन्छ, यो कस्टमरले भिल्यान 10 वालाको कस्टमरले चाहिँ what is my IP address .com भनेर हेऱ्यो भने उसको वेब सर्भर देखिन्छ। अब यसमा चाहिँ what is my IP address .com भनेर भिल्यान 20कोले हेऱ्यो भने यसमा वर्ल्डलिङ्कको देखिन्छ। त्यहाँबाट चाहिँ थाहा पाउन सक्छ, त्यसरी चाहिँ थाहा पाउन सक्छ।
त्यसरी कस्टमर चाहिँ बाटो हुनुपर्छ
कस्टमर चाहिँ बाटो हुनु पऱ्यो है। अब कस्टमरले चाहिँ त्यो त्यसरी हेऱ्यो अनि हेरिसकेपछि अब वेब सर्भर भनेर भनेको तर वर्ल्डलिङ्कको देखायो भने त अनि उसले त बुझ्छ यो कहाँबाट वर्ल्डलिङ्क छिरायो यसले भनेर भन्नुभयो नि। अनि यसरी चाहिँ हुनसक्छ। तर यसरी गऱ्यो भने पनि अब यहाँनिर के हुन्छ, जब ट्राफिक यहाँनिर यहाँ जान्छ नि त, यहाँनिर नेटिङ गरिदिन्छ हो। नेटिङ गरेपछि त यहाँनिर के हुन्छ, सोर्स र डेस्टिनेसन चाहिँ चेन्ज हुन्छ। अब यहाँभित्र के छ भन्ने कुरा यसलाई कहाँबाट थाहा हुन्छ त? अनि थाहा नै हुँदैन। अब यो पब्लिक आइपीबाट भित्र यो छिर्न पनि सक्दैन, यो इन्टरफेसबाट भित्र त छिर्नै सक्दैन नि त। छिर्यो भने त फेरि सकिहाल्यो, बिग्रिहाल्यो नि यहाँनिर।
सिजी नेट गरेपछि एउटा सेल हुन्छ।
सिजी नेट गरेपछि चाहिँ मल्टिपल जस्तै एउटा आइपीबाट गर्छ, होल्डिङले सिजी नेटै हो गर्ने।
कुनैले पनि गर्छ, सिजी नेटै गर्छ।
यहाँनिर नेट एडिङ गरिदिन्छ, नेटिङ गरिदिइसकेपछि यसो मजाले भुटुङ यहाँबाट यसरी सब गऱ्यो।
जस्तो सिजी नेट त गऱ्यो होइन, एउटा मात्र पब्लिक आइपी हुन्छ, एउटा पब्लिक आइपी कति आउँछ? 200वटा 300 हुन्छ।
दुई तिन तिन 300वटा जति जोड्न अझ त्यसलाई पनि बढाउन पनि मिल्छ कि अरू टेक्निकहरू छ।
मैले सिजी नेट गरेँ, जब यताबाट मैले पिङ गर्दाखेरि त्यो पब्लिक आइपीबाट मैले एउटा पोर्ट फरवर्डिङ गरेँ, गर्दाखेरि त्यो कहाँ जान्छ त अब?
होइन यस्तो हो। अब यहाँनिर चाहिँ तपाईँले यसबाट चाहिँ पोर्ट फरवर्ड चाहिँ नर्मल्ली चाहिँ यो केसमा चाहिँ पोर्ट फरवर्ड गरिँदैन। त्यही भएर तपाईँले ख्याल गर्नु, सानो आइएसपीहरूले यस्तो सर्भिसेस दिँदै दिँदैन। उनीहरूले सर्भिस, उसले इन्टरनेट मात्र बाँड्छ, उसले इन्टरनेटको सर्भिस सानो आइएसपी कुनैले पनि दिँदैन। किन त भन्दा त्यसको लागि जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो इन्फ्रास्ट्रक्चर उनीहरूसँग हुँदैन कि, बुझ्नुभयो नि। कि अब पब्लिक आइपी किन्नु पऱ्यो, त्यो पनि अर्को झ्याउ हो। पाँचवटा दुई चारवटा पब्लिक आइपी भएर चाहिँ त्योबाटै काम चलाउन सकिन्छ भने किन फोकटमा धेरै आइपी चाहिँदैन उनीहरूलाई? यसरी पनि इन्टरनेट चलाएर बेच्छन्।
जस्तै त्यो पब्लिक आइपी होइन, त्यो पब्लिक आइपीको पछाडि तपाईँसँग 200वटा कस्टमर हो, यो यो भएन, यसमा मैले सर्भर होस्ट गरेँ हो, म के गर्छु पोर्ट फरवर्डिङ गर्छु, यो सर्भरको प्राइभेट एड्रेसले कुनै पनि रिक्वेस्ट 1.1.1 आएको रिक्वेस्ट पठाएको चाहिँ यसलाई पठाइदिए भनेर भनिदिन्छु हो।
हजुर। कस्टमर यो भयो यो वान डट त्यता यहाँबाट आयो भने यहाँ आउँछ, पठाइ भन्नुहुन्छ
मेरो यसमा पनि तपाईँको 192.168.1.
भित्रभित्र वान डट हुन्छ।
अर्को 200 कस्टमरले त्यही आइपी पनि युज गरेको हुनसक्छ,
होइन यस्तो यस्तो हुन्छ। त्यो केसमा चाहिँ के गरिन्छ त भने यसको लागि चाहिँ आइपीको रेन्ज एउटा नेटवर्क छुट्टै बनाइन्छ, यसको लागि चाहिँ नेटवर्क छुट्टै बनाइन्छ कि।
भनेपछि एउटै आइपी दिँदैन यहाँले।
एउटै आइपी दियो त बिग्रिहाल्यो नि कुरो, अनि कन्फ्लिक्ट भयो नि त।
हो त्यही भन्नु, तर त्यो प्ले गर्ने माइन्ड चाहिँ त्यो आइएसपीले चाहिँ राख्छ।
अनि जस्तै आइएसपी अब यो यसलाई चाहिँ तपाईँले डिएमजेड जोन भनेर बुझ्दा भयो, बुझ्नुभयो नि।
हजुर,
यो चाहिँ डिएमजेड जोन भयो, यो चाहिँ आफ्नो इन्टरनल जोन भयो कि यो चाहिँ। अब यसमा भनेको के हुन्छ त भने यहाँबाट बाहिर जान सक्छ, तर बाहिरको ट्राफिक चाहिँ बाहिरको अर्कोले चाहिँ रिक्वेस्ट गराएर यता आउन सक्दैन कि। रिक्वेस्ट गराएर आउँछ कता भन्दा यता त्यहाँनिर चाहिँ आउँछ, बुझ्नुभयो? यसरी।
अनि तपाईँले हाम्रो यो माइक्रोटिकको छ नि जुन, यसको डमी साइडमा हुन्छ त्यतिको प्ले गर्नको लागि अस्ति तपाईँले गर्नुभएको छ नि, अस्ति यो तपाईँको अस्ति
माइक्रोटिकको यस्तो हुन्छ, माइक्रोटिकको चाहिँ त लिङ्सिसको होइन, त्यसबाट जियुआई यस्तो गर्न मिल्छ।
जियुआई हो हेर्न,
जस्तै मेरो यसमा छै छैन,
हामी माइक्रोटिक जिएनएसमा सक्नु पर्दैन है।
एउटा विनबक्स भन्यो भने चाहिँ त्यसको एप हुन्छ, जिएनएसले गर्छ सपोर्ट, गर्छ माइक्रोटिक गर्छ है।
माइक्रोटिक इमेज फाइल भयो,
इमेज फाइल चाहिँ त्यसमा डाउनलोड गर्न पाइन्छ, इमेज फाइल राखेर चाहिँ
त्यो फाइल हामीले एउटा आइएसपी क्लिक गर्न मिल्यो।
मिल्छ, मजाले मिल्छ।
जस्तै अहिले मैले तपाईँको यहाँ हामीले 10 एमबिपिएसको इन्टरनेट देखाएको, त्यसमा माइक्रोटिकको राउटरमा घुसाएर हामीले सानो कस्टमरले मिल्छ है, खेल्न पनि।
घुसाएर मिल्छ, मजाले मिल्छ, मजाले मिल्छ, मजाले मिल्छ है। त्यो चाहिँ मजाले मिल्छ। नर्मल्ली सानो अर्गनाइजेसनहरूले त्यस्तै गर्छ है।
ए
हामी कहाँ थियौँ कहाँ पुग्यौँ है।
ठिक छ।
ल यति यो चाहिँ बुझ्नुभयो होइन। यसरी चाहिँ नर्मल्ली यसरी पनि चलाउनु मिल्छ क्या। जस्तै अब कुनै अर्गनाइजेसनमा यो चाहिँ कस्तो पनि गर्छ भने गभर्मेन्ट अर्गनाइजेसनमा चाहिँ यस्तै गरे हुन्छ है। फेरि अब उनीहरूले चाहिँ के गर्दैन भन्दा ब्यान्डविथ अरूलाई चाहिँ बेच्दैन, तर यहाँनिर अब यहाँनिर के भयो, यसबाट पनि इन्टरनेट चल्ने भयो, अर्कोबाट पनि चल्ने भयो हो। अब जस्तै हामीले त्यो एनएचआरपी एनएचआरपी रे जो हामीले जिएलबिपीहरू गरेको थियौँ नि, गेटवे रिडन्डेन्सी प्रोटोकल भनेर, कि त्यो केसमा पनि हुने चाहिँ यस्तै हो है।
हजुर।
जस्तै हाम्रो यहाँनिर एउटा राउटर छ, यहाँनिर अर्को हुन्छ, यहाँनिर चाहिँ हामीले स्विच राखिन्छ। यदि यो डाउन छ भने अटोमेटिकली के हुन्छ, यतातिरबाट फरवर्ड हुन्छ कि।
जिएलबिपी
त्यो केसमा चाहिँ के हुन्छ त भने मेनली चाहिँ यो हाम्रो गभर्मेन्ट अर्गनाइजेसनहरू जहाँ चाहिँ इन्टरनेट बढी चाहिन्छ, एक्सेसिबिलिटी चाहिन्छ, त्यो केसमा चाहिँ ओल्डिङको इन्टरनेट पनि जोड्या हुन्छ, भाइनेटको पनि जोड्या हुन्छ कि।
तपाईँको जिएलबिपी रिडन्डेन्सी क्रिएट गरेर
अनि अब यहाँनिर चाहिँ उसले 10 एमबिपिएस यसको, 10 एमबिपिएस यसको लिन्छ हो। अब त्यो केसमा चाहिँ मानौ यो एकतिरको डाउन भयो भने अर्कोतिरबाट अटोमेटिकली चल्छ।
दुइटै एकैचोटि एक्टिभ हुँदैन नि, एउटा एक्टिभ एउटा सेकेन्ड
एउटा प्यासिभ र हुन्छ, लोड ब्यालेन्सिङवाला पनि गर्नु मिल्छ है, त्यो पनि गर्नु मिल्छ हामीले।
ब्यालेन्स।
त्यो चाहिँ हामीले पहिला सिसिएनएमा हेरेका थियौँ, सिसिएनपीमा नि हेर्छौँ है।
यस्तो अस्ति भयो कोर्स त्यो बिरामी हुँदाखेरि जिएलबिपीहरू भयो
भयो त, बिरामी भयो, त्यही एनपीमा पनि पढ्छौँ हामीले।
एकछिन एक्सर्साइज तिनवटा प्रोटोकल छ त्यसमा।
एनपी तिनवटा छ, त्यो हामीले एनपीमा पनि पढ्छौँ है। त्यो भएर तपाईँले टेन्सन गर्नु पर्दैन त्यसलाई। तर त्यो चाहिँ एकदमै धेरै धेरै चाहिँ युज हुन्छ है, एकदमै बढी बढी युज हुन्छ त्यो।
अझै गर्छु प्रायः जसो अर्गनाइजर दुईवटा इन्टरनेट कनेक्सन राख्नु।
ल, अब यहाँसम्म बुझ्यो है। यहाँसम्म बुझ्यो भने अब जाउँ हामी यहाँनिर। अब यहाँनिर मल्टिपल स्ट्यान्डर्डहरू छ है, यो स्ट्यान्डर्ड चाहिँ हामीले बुझ्नुपर्छ र यसैको बेसमा चाहिँ हामीले कन्फिगरेसन गरिन्छ है पछि। जस्तै हाम्रो सुरुमा छ ESP छ है, encapsulation security payload. This is the first of the two main protocol that make the हाम्रो आइपिसेक स्ट्यान्डर्ड बनाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ, ESP चाहिन्छ है। It provides data integrity अथवा authentication and confidentiality services. ESP is use to encrypt the data payload of the IP packet. जस्तै हामीले यहाँनिर हेऱ्यौँ भने हाम्रो यहाँनिर यो दुईवटाको लागि चाहिँ हामीलाई यहाँनिर ESP चाहिँ चाहिन्छ है, यो अघि पछिको लागि, बुझ्नुभयो? यो दुईवटाको लागि चाहिन्छ। ल, यो भयो ESP is use to encrypt the data भयो। अब AH भनेको अथेन्टिकेसन हेडर। अब अथेन्टिकेसन हेडर भनेको चाहिँ हाम्रो यहाँनिर हुन्छ है, अथवा authentication header to main protocol IP it provides the data integrity. अब यसको पनि यही नै हो है काम चाहिँ, सिग्नेचर। अब यिनीहरूले मल्टिपल गर्छ। जस्तै अब यसपछि छ IKE. This is the mechanism used by the VPN applications for securely exchanging encryption key अथवा authentication IPsec peer and the negotiation IPsec. अब यसमा चाहिँ हामीले यो पोइन्ट साइट टु साइटमा चाहिँ हामीले ISAKMP भन्ने चाहिँ एउटा प्रोटोकल युज गर्छौँ र यो प्रोटोकल भन्नु र IKE internet key exchange version 1 भने हो है, बुझ्नुभयो? अहिले चाहिँ भर्जन 2 पनि छ, 2को बारेमा हामीले पछि डिएमभिपिएनमा हेर्छौँ। अहिलेको लागि चाहिँ हामीले यसमा IKE V1 use गर्छौँ। IKE V1 भन्नु र ISAKMP भन्नु चाहिँ एउटै हो है। ल, अब यसपछि छ DS, 3DES र AES को बारेमा हिजो हेऱ्यौँ हामीले। All these are encryption algorithm supported by Cisco ASA firewall and router. DES is the weakest हो भने AES चाहिँ के हो, सबभन्दा स्ट्रङ हो है। अब यहाँनिर अर्को छ फेरि DS Delphi Hellman group भनेर भन्छ। यसको चाहिँ हाम्रो क्रिप्टोग्राफी प्रोटोकलको लागि चाहिँ युज हुन्छ है। अब यसपछि MD र SHA भनेको हाम्रो ह्यासिङको लागि हुन्छ, हामीले हिजो हेरिसक्यौँ ह्यासिङ भनेको के हो भनेर। अब यसपछि चाहिँ security association SA, and SA is the connection between two IPsec peer. जब चाहिँ हामीले साइट टु साइट गर्छौँ यो दुईवटा बिच एसोसिएसन हुन्छ हो। यसको लागि चाहिँ हामीले SA चाहिँ हामीले कन्फिगर गर्छौँ। Each IPsec peer maintain SA database in its memory content SA parameter. SA are uniquely identified by the IPsec peer address security protocol. यो SA चाहिँ दुईतिर इनेबल भइसकेपछि मात्र के हुन्छ त भन्दा कनेक्सन हुन्छ है। Internet security association and key management protocol ISAKMP भनेको चाहिँ यो है। Is specified a part of IKE protocol. यो पनि ओपन स्ट्यान्डर्ड नै हो। यो RFC भन्दा बित्तिकै ओपन स्ट्यान्डर्ड भनेर बुझ्दा हुन्छ तपाईँहरूले। It is a framework for establishment, authentication and नेगोसिएसनको लागि चाहिँ हामीले के युज गर्छौँ, ISAKMP चाहिँ हामीले प्रयोग गर्छौँ है।
तपाईँको माइक्रोसफ्टको आफ्नै छ है प्रोटोकल
माइक्रोसफ्टले बढी जसो चाहिँ त्यो ऊ युज गर्छ, के भन्छ हाम्रो के क्यारबरस चाहिँ युज गर्छ बढी होइन।
होइन?
र यिनी हो त्यो पनि के एक्सचेन्ज नै हो कि त्यो चाहिँ क्यारबरस चाहिँ युज गर्छ है उसले।
त्यो उयो विभिन्न प्रोटोकलै हो।
ल यो भयो। अब चाहिँ हामी यहाँनिर जाउँ। अब आइपिसेकले कसरी काम गर्छ भन्दाखेरि अब हाम्रो आइपिसेक भिपिएन अथवा ट्रेडिसनल भिपिएन चाहिँ हामीले कन्फिगर गर्दा यो पाँचवटा स्टेप चाहिँ हुन्छ है। यति स्टेप हो हामीले सम्झाउनु पर्ने प्रोसेस भनेको साइट टु साइट कन्फिगरेसन गर्दा यति पाँचवटा कुरा चाहिँ सम्झिनु पर्यो पहिला।
पहिला कुरा इन्ट्रेस्टिङ ट्राफिक भनेको the IPsec devices recognizes the traffic to protect using access control list। अब हामीले एसिएल क्रिएट गर्नुपर्ने हुन्छ पहिला हो। फर्स्टमा हामीले के गर्छौँ? हामीले एसिएल क्रिएट गर्छौँ र सोर्स डेस्टिनेसन कुन भएको र सोर्स एड्रेस कति र डेस्टिनेसन एड्रेस कति भएकोलाई चाहिँ हामीले आइपिसेकको रुल लगाउने भन्ने कुरा चाहिँ हामीले यहाँनिर डिफाइन गर्छौँ। यसपछि जान्छौँ हामी फेज वानमा। फेज वानमा चाहिँ हामीले के गरिन्छ त भन्दा IPsec devices negotiate and IKE security policy। अब हामीले यहाँनिर पोलिसी बनाइन्छ हो। यसपछि हामी फेज टूमा गइन्छ। फेज टूमा के गरिन्छ? IPsec devices negotiate the IPsec security policy to protect the data। यो डेटा चाहिँ यसले के गर्छ? प्रोटेक्ट गर्छ है। अनि यसपछि के हुन्छ त भन्दा डाटा ट्रान्सफर हुन्छ र यहाँनिर हामीले सर्टन एउटा टाइम पिरियड र डाटा भोल्युम राख्न मिल्छ। यो भोल्युम चाहिँ सकिसकेपछि यसले के गर्दछ भन्दा यसलाई टर्नेललाई टर्मिनेसन गर्न पनि मिल्छ है। अनयुज भयो भने यसले के गर्छ? अटोमेटिकली त्यसलाई चाहिँ टर्मिनेट गर्छ। यति प्रोसेस चाहिँ पाँचवटा प्रोसेसबाट चाहिँ हामीले के गर्छौँ त भन्दा साइट टु साइट भिपिएन चाहिँ कन्फिगरेसन गर्छौँ। जस्तै यहाँनिर एउटा इक्जाम्पल छ, यहाँनिर हेरौँ, site to site and hub and spoke IPsec VPN। जस्तै यहाँनिर हेऱ्यौँ भने यो केसमा चाहिँ जस्तै यहाँनिर हाम्रो ल्यान छ, यहाँनिर इन्टरनेट छ, यहाँनिर के छ हाम्रो साइट वान छ, यो चाहिँ साइट टू छ है। साइट टु साइट गर्नु पऱ्यो भने हामीले यसै गर्छौँ र यो चाहिँ अर्को के हो भन्दा hub and spoke IPsec VPN हो। अब यो पनि हामीले एकछिनमा हेर्छौँ है। अब सुरुमा हेर्छौँ हामीले पोलिसी बेस्ड ट्रेडिसनल भिपिएनको बारेमा हेर्छौँ। अब यसको बारेमा चाहिँ पहिला हामीले कन्फिगरेसन गरौँ अनि यसपछि मैले थ्योरी फेरि तपाईँहरूलाई एकचोटि बुझाउँछु है। यसको लागि अब हामीले सुरुमा चाहिँ के गर्छौँ त भन्दा एउटा ल्याब बनाउँछौँ। ल्याब मैले यहाँ अलरेडी बनाएको छु एउटा। अब हामीले यसमा चाहिँ मैले अरू केही गरेको छैन, यसमा मैले बेसिक कन्फिगरेसन मात्रै गरेको छु है। बुझ्नुभयो? बेसिक कन्फिगरेसन भनेको आइपी एड्रेस मात्रै राखेको छ, अरू केही नै गरेको छैन यो सबैमा।
राउटिङ नगरी मिल्छ?
होइन, राउटिङ अब गर्ने हो, राउटिङ गरेको छैन मैले, त्यो फेरि कन्फ्युज हुन्छ भनेर राउटिङ गरेको छैन है।
ए
अब यसमा स्टेपहरू चाहिँ याद गर्ने प्रयास गर्नु होला तपाईँहरूले। फर्स्टमा चाहिँ के गरिन्छ, स्टेप वानमा चाहिँ हामीले बेसिक कन्फिगरेसन गरिन्छ है। हो, अब यसमा एमा पर्यो कन्फिगर IP address हो। यति चाहिँ हामीले फर्स्ट स्टेपमा चाहिँ यति गरिन्छ हो। अब स्टेप टूमा चाहिँ हामीले के गरिन्छ त भन्दा हामीले डिफल्ट राउट गरिन्छ है। डिफल्ट राउट पोइन्टिङ टुवार्ड कता आइएसपी है हो, यति गरिन्छ। अनि स्टेप थ्रीमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भने, स्टेप थ्रीमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा स्टेप थ्रीमा हामीले पिङ गर्नुपर्ने हुन्छ है। कसलाई त भन्दा आफ्नो रिमोट पब्लिक आइपीलाई चाहिँ हामीले पिङ गर्नुपर्ने हुन्छ र यो सक्सेस हुनुपर्ने हुन्छ है। यदि त्यो सक्सेस
एउटै सबनेटिङ नभए पनि पिङ चाहिँ हुनु पर्यो।
पिङ हुनु पर्यो, जुनसुकै सबनेटिङ होस्, वान डट होस्, यहाँ जस्तै यहाँनिरको केसमा हेरौँ भने यसमा वान छ, यसमा टू छ, यसमा थ्री छ हो।
पिङ चाहिँ हुनु
यो केसमा चाहिँ के हुनु पर्यो, पिङ चाहिँ हुनु पर्यो, किनकि पब्लिक आइपी चाहिँ इन्टरनेटमा चाहिँ
इन केस पिङ नभएर हामीले भिपिएन कन्फिगर भने it doesn't work काम गर्दैन।
हजुर त्यो त गर्दै गर्दैनौँ। अब यति पहिला हामीले यति यति गर्छौँ है, यो तिनवटा चाहिँ हामीले पहिला गर्छौँ।
यो तिनवटा चाहिँ
अब यो केसमा चाहिँ के हुन्छ त भने जस्तो कि यो जुन मैले मोडलको चाहिँ तपाईँहरूलाई खासमा मैले जिएनएसबाट गरेको भए पनि हुन्थ्यो, तर जिएनएसबाट भन्दा प्याकेट ट्रेसरबाट गऱ्यो भने अलिक भिजुअलाइजेसन गर्न अलिक सजिलो हुन्छ भनेर है, किनकि हामीले त्यसमा सर्भरहरू पिसीहरू चाहिँ खासै राखिँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले योबाट गरेँ हो। अब सुरुमा चाहिँ मैले के गर्छु त भने यहाँनिर अब अर्को एउटा कुरा, यो जुन हामीले राउटर यो 2901 मोडलको चाहिँ मैले राउटर राखेको छु। अब यसमा चाहिँ बाई डिफल्ट के हुँदैन त भन्दा भिपिएनले सपोर्ट गर्दैन। यसको लागि चाहिँ हामीले कमान्डबाट चाहिँ कन्फिगर गर्नुपर्ने हुन्छ है। ल हेर्न मैले केही गरेको छैन, मात्र यसमा चाहिँ मैले के हो इन्टरफेसमा आइपी मात्र राखेर पहिला रेडी बनाएर राखेको थिएँ, तपाईँहरूलाई सजिलो हुन्छ भनेर बुझाउन। जस्तै अब मैले यहाँ गएर सो आइपी इन्टरफेस बिआर गरेँ मैले हो, भनेर अरू केही गरेको छैन, यो आइपी मात्र राखेको है हो। ल अब मैले यहाँनिर गएर कन्फिगर टर्मिनलमा जान्छु, यहाँ गएर आइपी राउट गर्छु है, डिफल्ट राउट गर्छु।
0.0.0.0 0.0.0.0.0 कता त भन्दा 1.1.1.2 pointing toward ISP। अब तपाईँको रियल टाइममा के हुन्छ, आइएसपीले चाहिँ यसरी यसरी ल्याएर कनेक्सन मात्र दिन्छ यहाँसम्म, यसपछि सकियो है, इन्टरनेट चलाएर छोडिदिन्छ। त्यसपछि हामीले जेसुकै गरौँ उसलाई मतलब हुँदैन।
जस्तै इन्टरनेट कनेक्सन दियो होइन, मैले उताको राउटर युज गरेँ, सिस्को डिभाइस राउटर युज गरेँ, त्यतिखेर हामी डिफल्ट राउट गर्दाखेरि उतातिरको
पोइन्टिङहरू उसको उतातिरको पब्लिक आइपी चाहिँ थाहा हुनु पऱ्यो।
त्यो हामीले जस्ट फोन गऱ्यो भने चाहिँ आइएसपीले चाहिँ यता एउटै सबनेटको त हुन्छ
फोन गरेर भनिदिन्छ, भन्छ दिन्छ। हो, एउटै सब नेटवर्कमा हुन्छ, त्यो भएर तिनीहरूले आइपी एड्रेस दिन्छ है।
ए दिन्छ त्यो भयो भने हामी सम्भव छैन नि त।
समस्या हुन्छ है त्यो भएर। ल अब यहाँनिर हामीले यति गऱ्यौँ हो। अब यति गरिसकेपछि यसको चाहिँ लाइसेन्स चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा यसलाई लाइसेन्स गर्छौँ। यसपछि मैले बुट what module गरेँ मैले, अनि FC209 what गरेँ। यहाँनिर मैले यहाँनिर टेक्नोलोजी प्याकेज गरेर तपाईँहरूले यहाँनिर यो सेक्युरिटी KN9 चाहिँ राख्नुपर्ने हुन्छ है। हो, सेक्युरिटी KN9 गरेर मैले इन्टर गरेपछि यसले अब कति कति बेला के हुन्छ भने प्याकेट ट्रेसरमा यो यस भनेर भन्दैन है। यो यस जति बेलासम्म आउँदैन त्यो कमान्ड तपाईँले हान्नुपर्छ फेरि हो। मैले अब यसको लागि चाहिँ यसले के माग्छ त भन्दा रिबुट माग्छ है। अब मैले यहाँनिर एउटा कमान्ड हान्छु, do so history गरेर मैले यसलाई के गर्छु त भन्दा यसलाई मैले कपी गर्छु है, किनकि अरूतिर युज गर्न सजिलो हुन्छ भनेर है। अरू मैले यसलाई कपी गरिदिएँ। मैले यहाँनिर इन गर्छु र राइट गर्छु है। सेभ भयो, सबै कन्फिगरेसन चाहिँ मेरो सेभ छ। अब मैले के गर्छु, यसलाई रिलोड गर्छु भनेको रिस्टार्ट गर्छु हो। यसको काम सक्यो। यसलाई हामीले केही गर्नु पर्दैन है, यसलाई अब छुनु पर्दैन। यसमा हामीले कन्फिगरेसन गरौँ, सकियो। अब म जान्छु यसमा। यसमा पनि मैले पहिला के गर्नु पर्यो, आइपी राउट गर्नु पर्यो है। टुवार्ड कता हाम्रो आइएसपीतिर पोइन्टिङ गर्नु पर्यो। इनेबल गरेँ मैले, Configuration terminal interface gigabit ethernet 0/0, A sorry IP route 0.0.0.0 0.0.0.0 कति त भन्दा 3.3.3.2 भयो। अब चाहिँ मैले लाइसेन्सको लागि अघिको कमान्ड चाहिँ मैले के गरिदिन्छु, पेस्ट गरिदिन्छु। यस भन्छ, यस गरेँ मैले। अनि यसपछि मैले इन्ड गरेँ, डब्लुआर गरेर राइट गरेँ, अनि यसलाई मैले रिलोड गरिदिन्छु है। यो चाहिँ अब तपाईँहरूले मैले एउटा कुरा रिलोड भएन यहाँनिर हेर्नु है। जस्तै एउटा हाम्रो यहाँनिर हुन्छ कमान्ड क्रिप्टो पछि चाहिँ हामीले अहिले हेर्छौँ यहाँनिर क्रिप्टो आइसेक्यामके भन्ने चाहिँ एउटा कमान्ड हान्नुपर्ने हुन्छ। बाई डिफल्ट चाहिँ यो कमान्ड यहाँनिर देखाउँदैन कि यिनी अब चाहिँ रिस्टार्ट गरेपछि बल्ल देखाउँछ है। मैले यहाँ गएर रिलोड गरेँ, यस गरेँ, भयो, रिलोड भयो है। अब यहाँनिर जाउँ, यसमा जाउँ, फेरि इनेबल गरेँ मैले, कन्फिगर टर्मिनल गरेँ हो। अब मैले यहाँनिर क्रिप्टो आइसेक्यामपे गरेँ भने अहिले चाहिँ आयो, हेर्नु त है। अब क्रिप्टो गरेर मैले वाट हान्यो भने I multiple option आयो नि। ल नत्र चाहिँ यो आउँदैन है। अब यति भयो, यहाँतिरको पनि काम भयो। अब चाहिँ यति भइसकेपछि मैले पिङ गरेर टेस्ट गर्नु पऱ्यो भनेको थिएँ अघि। पिङ गर्छु मैले कसलाई भन्दा जुन हाम्रो पब्लिक आइपी छ 3.3.1लाई मैले यहाँबाट राउटर वानबाट पिङ गर्छु है।
यो चाहिँ पिङ हुनु है।
यो चाहिँ पिङ हुनु पऱ्यो, भयो, पिङ हुन्छ है। यो यति पिङ भयो। अब यति पिङ भइसकेपछि अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा हामीले भिपिएन कन्फिगरेसन सुरु गर्छौँ हो। अब यसपछि चाहिँ तपाईँहरूले सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा स्टेप फोरमा allow interesting traffic via ACL। एसिएलको थ्रुबाट चाहिँ हामीले के गरिन्छ त भन्दा कुन ट्राफिकलाई एलो गर्ने हो त्यो चाहिँ हामीले एलो गर्नु पर्यो। जस्तै हाम्रो यहाँबाट 2.1बाट आएको कुनै 2.0बाट आएको ट्राफिकलाई हामीले कहाँ पठाउने हो त? 3.0मा पठाउने हो नि। यो सोर्स एड्रेस, यो डेस्टिनेसन, यो एड्रेस आउनेलाई बल्ल हामीले के गर्नु पर्यो? भिपिएन एप्लाई गर्नु पर्यो।
एकछिन है।
हजुर।
इनकेस अब त लोकल नेटवर्क हो नि त, होइन?
हजुर।
हामीले यता पनि 2.0, उता पनि 2.0 राखेको, त्यो केसमा के हुन्छ?
कस्तो 2.0? यहाँनिर चाहिँ हुँदैन।
हुँदैन नि।
किन कि भन्दा हुँदैन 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 हुँदैन, यो केसमा चाहिँ हुँदैन है।
उता पऱ्यो किन प्रायः जस्तो हामीले चाहिँ 1.2 चाहिँ
किन त भन्दा हाम्रो सोर्स यसले चाहिँ के गर्छ त भन्दा यो बिचकोलाई बाइपास गरेर सिधै पुऱ्याइन्छ यहाँ के।
नेटवर्क चाहिँ छुट्टै हुनु
छुट्टै हुनु पऱ्यो। यसमा 1.1 1.0 छ भने यसमा चाहिँ 2.0 हुनु, 1.0 चाहिँ किनकि अब कन्फ्युजन के हुन्छ, सोर्स पनि त्यही छ, डेस्टिनेसन पनि त्यही छ।
किनभने उसले हामीलाई यहाँ इन्टरनेट दिँदा प्राइभेट हाम्रो 1.0 नि दिन्छ।
हो।
अनि जनकपुरमा इन्टरनेट कनेक्सन त्यो पनि 1.0 छ।
हो, 1 त्यो चाहिँ हाम्रो अब यहाँनिर
त्यो चाहिँ म्यानुअली हामीले चाहिँ राउटरमा गएर चेन्ज गर्नु पऱ्यो।
अर्को पनि एउटा कुरा छ है। अब तपाईँले सोधिहाल्नु भयो, मैले भोलि भन्छु भनेको थिएँ, आजै भनिदिन्छु। जस्तै यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ त भने, जस्तै यहाँनिर एउटा केस के भइदियो त भने तपाईँको यहाँनिर इन्टरनेट पनि चलाउनु पर्ने छ यसमा, बुझ्नुभयो, भिपिएन पनि गर्नुपर्ने छ हो। त्यो केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भने यहाँनिर कुन ट्राफिक अब हामीले यहाँनिर न्याटिङ गर्नुपर्ने हुन्छ हो। न्याटिङ गर्दा हामीले के गर्छौँ त भन्दा कुन ट्राफिकलाई चाहिँ हामीले भिपिएनको लागि इनेबल गरिदिने, कुन ट्राफिकलाई चाहिँ हामीले न्याट गर्ने भन्ने पनि यहाँनिर डिफाइन गर्नुपर्ने हुन्छ।
ए, यो त उता बिफान हाम्रो इन्टरनेट चल्दैन र?
इन्टरनेट चल्छ तर न्याटिङ उता चाहिँ हामीले एसिएललाई चाहिँ कन्फ्युजन हुन्छ कि कुन ट्राफिक चाहिँ एसिएलमा हामीले इन्क्रिप्सन गराइदिने, कुन ट्राफिक चाहिँ हामीले न्याटलाई एलो गर्ने भन्ने कुरा पनि यसमा डिफाइन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? अहिलेको केसमा हाम्रो यसमा इन्टरनेट छैन भन्ने एज्युम गरेर गरिरहेछौँ है, बुझ्नुभयो नि? अहिलेको केसमा चाहिँ हाम्रो यसमा इन्टरनेट छैन। अब हामीले क्या गरौँ, allowed interesting traffic via ACL। अब यसमा सुरुमा हामीले के गर्नु पर्यो, एसिएल डिफाइन गर्छौँ। यसको लागि चाहिँ म के गर्छु, कन्फिगर टर्मिनल गर्छु, एक्सिस लिस्ट 112 राखिदिएँ। अब यसपछि मैले पर्मिट गर्छु आइपी। अब यसपछि सोर्स एड्रेस राख्नुपर्ने हुन्छ है। कुनै प्याकेट जसको सोर्स एड्रेस के हुन्छ, 192.168.2.0 भित्रको हुनसक्छ। अब यसको सबनेट मास्क,
वाइफाई आउनुहोस्।
ए सरी वाइल्ड कार्ड मास्क चाहिँ यति हुनसक्छ र यसको डेस्टिनेसन कति भन्दा यति।
ए, त्यो पनि
यो यसलाई मात्र के गर्छ भन्दा भिपिएनको रुल एप्लाई गर्छौँ हामीले। 3 डट हो, सरी 3.0 0.0.0.255 हो, यति गऱ्यौँ।
यो दुईजना बिचको चाहिँ
सोर्स यो प्याकेट जुन प्याकेटले के बोकेर आएको छ, सोर्स आइपी यो, डेस्टिनेसन आइपी यो बोकेर आएको छ भने यसलाई चाहिँ हामीले भिपिएन लगाउँछ। अब यही फेरि अब हामीले इन्टरनेटको केसमा हामीले के गरिन्छ त भन्दा एक्सेस लिस्ट अर्को एउटा 113को बनाइन्छ, पर्मिट आइपी सोर्स एड्रेस चाहिँ यो भएको, डेस्टिनेसन जेसुकै होस्, एनीलाई चाहिँ हामीले न्याटिङ गरिन्छ।
एनी दुइटा हामीले यो यसरी बनाउँदाखेरि चाहिँ हामीले चाहिँ दुइटा एक्सेस लिस्ट
हो, त्यो दुईवटा एक्सेस लिस्ट बनाउने, एउटा डेस्टिनेसन यो भएकोलाई मात्रै हामीले भिपिएन एप्लाई गर्छौँ। डेस्टिनेसन अब गुगल अब इन्टरनेट चल्न त डेस्टिनेसन जे पनि हुनसक्छ नि, होइन हो। त्यो केसमा चाहिँ हामीले के गर्छौँ त यसमा इन्टरनेट पनि छ भने फेरि इन्टरनेट छ भने किनकि त्यो बेलामा यसको आधारमा चाहिँ यसले छुट्याउँछ कि अब हुन्छ, नर्मली इन्टरनेट राखेको हुन्छ है,
इन्टरनेट छ नर्मली इन्टरनेट त भइहाल्छ नि, त्यही एउटा छुट्टै छुट्टै राउटर राख्दैन, एउटै राउटर राख्ने।
राख्दैन, एउटैमा चाहिँ राख्छ है। अब यति क्लियर छ तपाईँलाई त छ, हाम्रो यहाँको साथीहरू कता कता हुनुहुन्छ, 3-4 जना हुनुहुन्छ।
हजुर, कतिजना हुनुहुन्छ? सोमेश।
विकासजी अनि अनिसजी
हजुर।
के छ, बुझ्नु भएको छैन अहिलेसम्म कुराकानी?
बुझेको छ सर।
ल अहिलेसम्म हामीले पहिला गरेकै कुरा हो है।
हजुर।
अब यसपछि बल्ल आउँछ, अब फरक कुरा आउँछ है। अब चाहिँ हामीले यहाँनिर के गरिन्छ त भन्दा यहाँनिर हामीले पोलिसी बनाउनु पर्ने हुन्छ है। स्टेप फाइभमा चाहिँ डिफाइन पोलिसी। अब पोलिसी बनाउने भनेको चाहिँ कसरी इन्क्रिप्सन गर्ने, के के इन्क्रिप्सन गर्ने, कुन ह्यासिङको लागि कुन कुन अल्गोरिदम राख्ने हो। अब हामीले प्रिसेड कीबाट चाहिँ अथेन्टिकेसन गर्ने कि कसरी अथेन्टिकेसन गर्ने भन्ने कुरा चाहिँ हामीले के गरिन्छ अब चाहिँ डिफाइन गरिन्छ। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भने फेरि म यहाँ गएँ, यहाँ गएर अब मैले के गर्छु, क्रिप्टो भन्ने चाहिँ किवर्ड युज गरिन्छ।
ल ल,
यसपछि अब सुरु भयो है। अब यसपछि मैले के गर्छु, आइसेक्यामपीको चाहिँ अब यहाँनिर मैले पोलिसी बनाउँछु हो। अब पोलिसी पछि हामीले यहाँनिर के गरिन्छ, एउटा यसको प्रायोरिटी नम्बर 1बाट सुरु गरेर 10,000सम्म जति दिँदा नि हुन्छ है। मैले यहाँबाट यो 1 दिएँ हो। अब यो हेर्नु त यहाँ कन्फिगरेसन कहाँ गयो, आइसेक्एमपीमा चाहिँ कन्फिगरेसन मोड चेन्ज भयो हो। अब यहाँनिर यहाँ भित्र गइसकेपछि मैले के गर्छु त भन्दा अब अथेन्टिकेसनको लागि चाहिँ कुन चाहिँ विधि हामीले प्रयोग गर्ने भन्दा यहाँनिर के छ, दुईवटा, एउटा प्रिसियर चाहिँ हामीले युज गरिन्छ हो। प्रिसियर कीमा यसमा चाहिँ के हुन्छ, वारी र पारीको पासवर्ड म्याच हुनुपर्ने हुन्छ है। ल, अब यसपछि ग्रुप भन्ने छ। अब यसमा चाहिँ हामीले डेफी हेलमेट ग्रुपमा चाहिँ यो चाहिँ हामीले इन्क्रिप्सनको लागि कुन ग्रुपको वाला युज गर्ने भन्दा मैले यसमा चाहिँ अहिले 5 राखिदिन्छु। अब यहाँनिर अर्को इन्क्रिप्सन अल्गोरिदम कुन युज गर्ने भन्ने आउँछ। यसमा चाहिँ मैले के गर्छु, एडभान्सवाला युज गर्छु, एइएस राखिदिन्छु हो। अब यसपछि ह्यासिङको लागि चाहिँ के युज गर्छु, मैले MD5 use गर्छु। यति बुझ्नुभयो।
त्यहाँ पिसिएल त्यहाँ अब नम्बर ऊ पासवर्ड सेभ लेख्नु पर्छ।
अब यसमा चाहिँ हामीले नर्मल अब दिन्छ, यसपछि दिने है, त्यो चाहिँ यसपछि दिन्छ। अब यति केसमा जस्तै
यहाँ तिनवटा काम भयो अहिले यहाँ।
यहाँनिर चाहिँ हामीले कन्फिगरेसन गर्ने भनेको एउटा अथेन्टिकेसन, इन्क्रिप्सन, ग्रुप र ह्यास, यति चाहिँ हामीले चारवटा कन्फिगरेसन गरिन्छ।
इन्क्रिप्सन, ह्यास,
यसको लागि चाहिँ मैले चाहिँ सम्झने चाहिँ एउटा किवर्ड बनाएको छु, AGEH, यो कन्फिगरेसन गरिन्छ है।
अथेन्टिकेसन, ग्रुप, इन्क्रिप्सन।
ग्रुप, इन्क्रिप्सन अनि ह्यास, बुझ्नुभयो?
त्यो अगाडि पछाडि कन्फ्युजन अगाडि पछाडि
एजिई केही समस्या पर्दैन है।
चारवटा हुनु पऱ्यो, अगाडि पछाडि चारवटा
चारवटा हुनु पऱ्यो, के नो मतलब होइन, फरक छैन है, जसरी गर्न सक्नुहुन्छ हो।
स्टेप बाई स्टेप होइन, यो पहिला भरै हुनैपर्छ छैन। ए
यति गरिसकेपछि अब म के गर्छु, यहाँनिर एक्जिट गरेँ, बाहिर निस्केँ हो। अब चाहिँ हामीले की चाहिँ भित्र भन्यौँ, प्रिसियर चाहिँ युज गर्ने भन्यौँ। अब चाहिँ हामीले कीको पासवर्ड पनि त राख्नु पऱ्यो हो। त्यो केसमा चाहिँ अब के गरिन्छ त भन्दा यहाँनिर क्रिप्टो आइसक्यौँ कि यहाँनिर गएर तपाईँले वाट गर्नुभयो, यहाँनिर चाहिँ हामीले की आउँछ है। की गरिसकेपछि हामीले के हुनु पऱ्यो, अन क्लियर टेक्स्टमा चाहिँ हामीले एउटा पासवर्ड राख्नु पऱ्यो। मैले 1 2 3 4 5 राखिदिएँ हो। यति राखिदिइसकेपछि अब के गर्नुपर्ने हुन्छ त भन्दा यसपछि हामीले एड्रेस डिफाइन गर्नुपर्ने हुन्छ। एड्रेस कुन त भन्दा रिमोटको चाहिँ पब्लिक आइपी कुन, यो चाहिँ 3.3.3.1 राख्नु पर्यो यसको केसमा, बुझ्नुभयो?
भित्रको
3.3.3.1 राखेर मैले के गरेँ, यसलाई इन्टर गरिदिएँ। अब यही कुरा चाहिँ हामीले पारी पनि गर्ने, यो यसमा पनि गर्ने हामीले यही कुरा हो, तर फरक के हुन्छ, यसको एड्रेस चाहिँ यो हुन्छ है, अरू कुरा एउटै हो।
एड्रेस
अनि अर्को कुरा माथिको एसिएलमा पनि फरक हुन्छ है।
त्यहाँ
एसिएलमा सोर्स र डेस्टिनेसन ठ्याक्कै उल्टो हुन्छ। यहाँतिर चाहिँ 3.0 हुन्छ भने यतातिर कति हुन्छ, 2.0 हुन्छ। मिरर इफेक्ट भनेर भन्छ नि, त्यो ऐनाबाट हेर्दा उल्टो देखिन्छ नि, ठ्याक्कै यसको चाहिँ मिररिङ चाहिँ यता हुन्छ कि हो। अब यहाँसम्म चाहिँ अब चाहिँ हाम्रो यो आइसेक्एमपीको हाम्रो काम सकियो। अब चाहिँ के गरिन्छ त भन्दा हामीले अब आइपीसेक सुरु गर्छौँ है हो। अब आइपीसेक सुरु गर्छौँ। यसको लागि चाहिँ हामीले यहाँनिर एउटा ट्रान्सफर्म सेट बनाउनु पर्ने हुन्छ। मैले यहाँनिर ट्रान्सफर्म सेट गरेँ, टिआर सेट गरेँ। यो के बनाएको त भन्दा यहाँनिर चाहिँ हामीले ह्यासिङको लागि जुन हामीले अघि भित्र गऱ्यौँ नि, बाहिर जुन हाम्रो इएसपी जुन छ, इन्क्याप्सुलेसन सेक्युरिटी पेलोड जुन छ, यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, ह्यासिङ गर्नुपर्ने हुन्छ, इन्क्रिप्टेड गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? जस्तै ह्यासिङको लागि चाहिँ हामीले MD5 use गर्छौँ हो। अघि जुन हामीले भित्र जुन राखेको थियौँ नि त्यही नै यही नै राख्नु है अहिलेको लागि, बुझ्नुभयो? ल अब यहाँनिर गएर मैले के गर्छु, यसमा पेयर छ है। जस्तै सुरुमा इएसपी छ, इएसपी हाइफन मैले अहिले के गर्छु त भन्दा MD5 राखिदिएँ हो। अब यसपछि चाहिँ मैले ESP hyphen AES,
AES एउटा ह्यासिङको लागि, एउटा तपाईँको इन्क्रिप्सनको लागि।
ESP hyphen AES भयो। अर्को चाहिँ ESP hyphen MD5 यसमा हो। यो चाहिँ हाम्रो इन्क्रिप्सनको लागि, यो चाहिँ ह्यासिङको लागि।
भनेपछि एउटा
जुन चाहिँ हाम्रो सेक्युरिटी पेलोडको हेडर चाहिँ जुन बन्छ त्यसलाई पनि यो ट्रान्सफर्म सेट डिफाइन गरेर चाहिँ हामीले यसमा कुन कुन अल्गोरिदम युज गर्ने भन्ने कुरा यहाँनिर लेखिन्छ, बुझ्नुभयो? क्लियर छ है। यहाँनिर स्टेपमा चाहिँ लेख्न भुलिएछ कि डिफाइन पोलिसी भयो। अब यसपछि स्टेप 5मा जाउँ हामी, 5 पछि स्टेप 6मा जाउँ।
VCL Step 7, define transform shape. यति क्लियर छ हैन? अब अर्को एउटा कुरा के हो त भने हेर्नु, सबै सबैजनाले बुझ्दा हुन्छ। यो भिपिएन भन्ने कुरा एक दिनको क्लासले बुझ्दैन है। मैले मेरो बारेमा भन्दा मैले चाहिँ त्यो लोकसेवा आयोग पढ्ने अन्यले चाहिँ प्र्याक्टिस गर्ने कपी जुन हुन्छ नि, त्यो बिचमा लाइन नभएको त्यो कपी ल्याएर यो एउटा भिपिएन मात्र सिक्दाखेरि लेखेको लेखे गर्दा आधी कपी सकिएको थियो क्या।
धेरै छ नि त्यसमा।
धेरै छ नि त यसमा।
के के को लागि, के के एउटा मिस्टेक भने अर्को
के के को लागि के के अनि अनि एउटा मैले अघि दिउँसो एउटा ल्याब गरेको थिएँ, त्यसमा चाहिँ के गरेँ भने एकतिर चाहिँ मैले एइएस राखेको छु, अर्कोतिर चाहिँ 3DS राखिदिएछु मैले, त्यहाँनिर बिग्रियो। अनि
बिगारेर हेर्नुपर्छ,
बिगारेर नि हेर्नुपर्छ। अब त्यो बिग्रेको केसमा के गर्ने भन्ने कुरा पनि सिकाउँछु तपाईँहरूलाई मैले होइन, त्यो कसरी चाहिँ गर्ने कुरा भन्ने। ल, अब यहाँसम्म चाहिँ क्लियर भयो है। अब चाहिँ हामीले अब फेरि अरू सबै भिपिएनको बेस चाहिँ यो है, यो कण्ठ भयो भने अरूमा चाहिँ स्विचिङ गर्न सजिलो हुन्छ, बुझ्नुभयो नि। अब यहाँनिरसम्म हामीले यो गऱ्यौँ, यसपछि मैले इन्टर गरिदिएँ, यो भयो। अब यहाँनिर अब फेरि मैले के गर्छु त भन्दा क्रिप्टो, अब यहाँनिर मैले म्याप भनेर एउटा क्रिप्टो म्याप चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है। अब अहिलेसम्म जतिसुकै हामीले गऱ्यौँ नि त्यो सबैलाई म्यापिङ गरेर एक ठाउँमा ल्याउँछौँ, कम्बाइन गर्छौँ सबैलाई। के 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 केलाई त भन्दा हाम्रो आइसेक्यामपीको लागि र हाम्रो उसलाई चाहिँ आइपीसेकलाई चाहिँ हामीले के गरिन्छ, कम्बाइन गरिन्छ है। अब कम्बाइन गर्न क्रिप्टो म्याप गर्छु, अनि यसपछि यसको नेम दिन्छु मैले भिपिएन म्याप भनेर दिएँ, अनि यसको चाहिँ मैले सिरियल नम्बर दिन्छु है। अब तपाईँहरूले सुरुमा गर्दा के गर्नु त भन्दा what what गरेर गर्दा नि हुन्छ है, सजिलो हुन्छ। यो गरेँ मैले। अब यसको चाहिँ यसले नाम दिन भन्छ, क्रिप्टो म्यापको चाहिँ एउटा ट्याग नेम दिन्छु मैले, भिपिएन हाइफन म्याप भनेर दिएँ। अब यसको चाहिँ सिक्वेन्स नम्बर मैले 1 दिन्छु। अब यसपछि मैले गरेँ वाट गरेँ हो। अब यहाँनिर यसपछि के हुन्छ, आइपीसेक र कुनलाई मैले म्यापिङ गर्ने हो त भन्दा आइपीसेकलाई आइसेक्यामपीसँग चाहिँ मैले म्यापिङ गर्ने हो। अब आइपीसेक आइसेक्यामपी गरेर चाहिँ मैले के गर्छु यहाँनिर इन्टर हानिदिन्छु हो। अब यहाँनिर भित्र गयो, म्यापिङमा गयो। अब मैले के गर्नुपर्ने हुन्छ त भन्दा यहाँभित्र गइसकेपछि अब यसको पियरहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। यसको चाहिँ पियर चाहिँ मैले सेट गर्छु। यहाँनिर मैले अहिलेसम्म गरेको कुरा सबै कम्बाइन गरिन्छ कि। सेट पियर कति 3.3.3.1 भयो। अब सेट ट्रान्सफर्म सेट जुन मैले अघि बनाएको थिएँ नि त्यो नाम चाहिँ म्याच हुनुपर्छ है। मैले टिआर सेट टिआर हाइफन set थियो, त्यो चाहिँ मैले टिआर हाइफन सेट लेखेँ हो। अब यसपछि म्याच एड्रेस, अब चाहिँ हामीले जुन एसिएल बनाएको थियो नि सुरुमा हो, त्यो एसिएलको नम्बर मैले 112 राखेको थिएँ, यहाँ पनि के हुनु पर्यो 112 हुनु पर्यो। अब चाहिँ हाम्रो यसलाई योबाट म के गरेँ एक्जिट गरेँ हो। अब यहाँनिर स्टेप 7 पछि स्टेप 8मा जाउँ फेरि। अझ यो त थोरै हो सर, डिएमभिपिएनमा त अझ यो सब कति हुन्छ अझै 8। अब यसमा चाहिँ हामीले के गरिन्छ, डिफाइन क्रिप्टो म्याप। अब यसपछि चाहिँ स्टेप 9मा चाहिँ के हुन्छ त भन्दा apply crypto map in outgoing interface हो। अझ हामीले के गर्नु त भन्दा आउट गोइङ इन्टरफेसमा चाहिँ यसलाई एप्लाई गरिदिनु पर्यो है। यसमा अब चाहिँ हाम्रो आउट गोइङ इन्टरफेस कुन हो, यो हो नि त, गिगको 0/1 हो नि त होइन। अब इन्टरफेस गिग 0/1 भित्र जान्छु म। क्रिप्टो म्याप के थियो, भिपिएन हाइफन म्याप भनेर चाहिँ मैले गरेको थिएँ। अन भयो हो, यो अन भयो। अब चाहिँ हामीले के गर्नुपर्छ, यही काम चाहिँ हामीले यहाँनिर गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि।
एक साइड सकिएन,
एक साइड सकियो, यसको काम सकियो है। अब चाहिँ जस्तै यहाँनिर गएर सो do so history भनेर मैले यहाँनिर हानेँ भने सबै चाहिँ दिएन है यसले, हामीले माथिपट्टिको दिएन। ठिकै छ, मैले यता नोटमा राखिदिएको छु सबै होइन, मैले यता गर्दा हुन्छ। जस्तै यहाँनिर छ स्लाइडमा कन्फिगरेसन यहाँ छ है, यसमा स्टेप बाई स्टेप छ है, भयो नि। यो स्लाइड हालिदिन्छु, यो हेरेर हेरेर गर्नु होला है।
हुन्छ।
अब यहाँनिर यसमा चाहिँ मलाई चाहिँ सुरुमा सिक्दा एउटा समस्या के बनाएको थियो भने एउटा बुक हेरेको थिएँ, त्यसमा चाहिँ नेम्ड एसिएल चाहिँ युज गरेर हेरेको थियो कि नेम्ड एसिएल चाहिँ यसले सपोर्ट गर्दो रहेछ भन्ने कुरा मैले पछि थाहा पाएँ।
एनएसएल
नेम्ड एसिएल चाहिँ यसले सपोर्ट गर्दैन है।
नम्बर
हामीले पोलिसी नम्बर बेस्डै गर्दा राम्रो, नत्र ल्याब मिल्दै मिल्दैन। मलाई 10 दिन लागेको थियो यति कुरा पत्ता लगाउनु। यसमा चाहिँ यो चाहिँ नेटको यो चाहिँ अहिले तपाईँले नगर्नु। हामी यो मैले जुन अघि भने नि एउटैमा चाहिँ इन्टरनेट पनि चलेको छ भने त्यो केसमा चाहिँ यो गर्छौँ है हामीले। यो गरे है, यहाँनिर डिनाइ आइपी यो गरे है, यो हेर्नुलाई एकचोटि।
सेकेन्ड
अनि नेट एक्सटेन्सन यो गर्नु परेन। स्टेप 2
सर डेसिमल अनि नेम राख्नु उयो हुँदैन भन्नुहोस् सर।
होइन, नेम्ड एसिएल भन्यो भने जुन हामीले चाहिँ डिफाइन गर्थ्यौँ नि नम्बर र नेम्ड एसिएल, नेमवाला एसिएल चाहिँ यसले चाहिँ फलो गर्दैन, सपोर्ट गर्दैन भने कि।
ए ए म त नेम डेसिमल सम्झेछु क्या सर, नेट डेसिमल।
ए होइन, डेसिमल होइन, नेम्ड एसिएल भनेको मैले।
ए नेम एसिएल।
नेम्ड एसिएल है। जस्तै यहाँनिर आयो, यो गऱ्यो हो। अब यसपछि चाहिँ स्टेप 2मा है यो के छ है, कन्फिगर फेज 1 भनेको यहाँनिर छ है। क्रिप्टो आइसक्यामपी पोलिसी 1 भन्यो हो। Policy number 1 is created, you can have multiple policy. अब हामीलाई छुट्टा छुट्टै राउटरको लागि चाहिन्छ भने मल्टिपल साइट टु मल्टी साइटको केसमा चाहिँ हामीले पोलिसी चाहिँ छुट्टा छुट्टै बनाउन सकिन्छ है। साइट 1को लागि एउटा, साइट 2को लागि अर्को भनेर बुझ्नुभयो। अब यहाँनिर यो EDS MD5 के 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 काम गर्छ यहाँ छ है सबै, बुझ्नुभयो नि। यो मैले हाल
सर यो राउटर वान र राउटर टूको हामी आफै यो गर्नु भन्नुभएको?
होइन, मैले गरिदिन्छु, यो नोटमा कसरी गर्छु भन्ने बुझाउनु मात्रै खोजेको मैले।
ए ए ए ए ओके सर।
आफै गर्नु भने त आज फेरि तपाईँहरूले तारा देखिहाल्नुहुन्छ फेरि। अब फेज 1 भने यो R2मा है, फेरि यो R1मा भयो, यो चाहिँ यसको केसमा हो, यो चाहिँ हाम्रो R2मा है, यो चाहिँ R2मा राउटर 2मा त्यही गरेको छ, सेम टु सेम एउटै हो, तर यहाँनिर यो मात्रै फरक हुन्छ है। अनि यसपछि चाहिँ कन्फिगरेसन आइपी सेक भयो, यो भयो, यो सा भन्ने भयो। अनि यहाँनिर हामी यहाँ जान्छौँ। म अब अर्को राउटरमा गर्छु है कन्फिगरेसन, फेरि यसमा गर्छु। यसमा चाहिँ अब यो स्टेपहरू हेरेर गरौँ एकचोटि। इनेबल कन्फिगर टर्मिनल हो। अब सुरुमा चाहिँ हामीले के के गर्नु पऱ्यो, एक्सेस लिस्ट बनाउनु पऱ्यो। यसमा चाहिँ तपाईँले के गर्नु भएन भने चाहिँ मैले आइपी एक्सिस लिस्ट स्ट्यान्डर्ड भनेर चाहिँ यहाँ गएर नाम दिएर चाहिँ बनाउनु भएन कि, बुझ्नुभयो नि। ल अब यहाँनिर हेरौँ, मैले के गर्छु, एक्सिस लिस्ट 112 राख्ने, पारीको जे थियो त्यही, यसमा फरक राख्न पनि पाइन्छ है, छैन छैन जति राख्ने हुन्छ।
मिल्नुपर्छ नि सबै, तर आइपी एड्रेस चाहिँ मिल्नु
त्यो आइपी एड्रेस चाहिँ मिल्नु पऱ्यो। यति यति राखेँ। अब पर्मिट कसलाई पर्मिट त भन्दा सोर्स एड्रेस कति, 192.168.3.0 हो, 0.0.0.255। डेस्टिनेसन कति भएको, 192.168.168.2.0 होइन, 2.0को चाहिँ डेस्टिनेसन भएको, 0.0.0.255 यसको वाइल्ड कार्ड मास्क भएको। यति बुझ्नुभयो?
हजुर। अहिले त गरेको। जस्तै हामीले सेकेन्ड कमर्सियल पर्मिट एनिमी राख्दा त्यसले केही फरक चाहिँ पर्दैन नि है?
अहिले के गरे है, कुनले?
सेकेन्ड हामीले यो उसको इन्टरनेट एक्सेसको लागि एउटा यो कमान्ड राख्छौँ।
पर्दैन। त्यसमा चाहिँ यस्तो हो, हामीले त्यसमा भन्न खोजेको के हो भने सोर्स एड्रेस चाहिँ यो एउटा र डेस्टिनेसन जुनसुकै छ भने त्यो प्याकेट चाहिँ नेटिङतिर जानु पर्यो होइन। यो छ भने यो चाहिँ कता जानु पर्यो, हामीले भिपिएनतिर जानु पर्यो भन्न खोजेँ, बाँड्न खोजे हो कि। ल अनि यति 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 सरी, यहाँ पर्मिट आइपी हाल्न भुलिएछ है। यति यसले काम गर्यो। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दा डिफल्ट राउट यसमा हामीले गऱ्यो गरे होइन, गरिसकेको छ है, अघि नै गरिसकेको छ। यो गऱ्यो, पिङ गऱ्यौँ, यहाँसम्म गऱ्यौँ, यो इन्ट्रेस्टिङ ट्राफिकमा पुग्यौँ है सिधै।
सुरुमै गऱ्यो, पिङ गऱ्यो।
अब यहाँनिर पछि हामीले के गर्नु पऱ्यो, डिफाइन पोलिसी बनाउनु पऱ्यो। पोलिसीको लागि क्रिप्टो आइसक्याम्पे पोलिसी मैले 10 भनेर राखेँ, जति राख्दा नि हुन्छ। यहाँनिर अथेन्टिकेसन प्रिसियर ग्रुप चाहिँ मैले 5 राखिदिएँ।
अब इन्क्रिप्सन चाहिँ मैले यहाँनिर 3 AES राख्छु हो। अनि ह्याजिङको लागि चाहिँ मैले यहाँनिर राख्छु MD5 राखिदिएँ। त्यसपछि एक्जिट गरेँ। क्रिप्टो आइसिएमके की है, कति त भन्दा 1 2 3 4 5 की चाहिँ म्याच हुनु पऱ्यो है, फरक भयो भने चाहिँ हुँदैन। अब एड्रेस भनेको यसको पियर एड्रेस भनेको कुन यो 1.1.1.1 भयो। अब फेरि मैले के गर्छु यहाँनिर क्रिप्टो, अब हामी चाहिँ प्रिसियर की पनि राख्यो। अब चाहिँ हामीले के गर्छौँ यहाँनिर ट्रान्सफर्म सेट बनाउँछौँ। क्रिप्टो आइपिसेक ट्रान्सफर्म सेट टिआर सेट भनेर राखिदिन्छु मैले हो। अब कुन कुनलाई चाहिँ यहाँ म्याचिङ गर्ने हो त भन्दा हामीले युज गर्ने हाम्रो इएसपीको लागि जुन हजुर यो चाहिँ एउटै एउटै हुनुपर्छ है, यो म्याचिङ भएन भने पनि हुँदैन हो।
यो एउटै हुनु पऱ्यो उता यता यो म्याचिङ चाहिँ
अब इएसपीको लागि चाहिँ मैले के गर्छु, इएसपी पहिला AES हाल्छु मैले हो। अब ESP चाहिँ मैले ह्यासिङको लागि चाहिँ MD5 हाल्छु हो। यति यति गरेँ मैले। अब यसपछि फेरि क्रिप्टो म्याप क्रिएट गर्छु। म्यापिङको लागि यसको चाहिँ मैले नाम दिन्छु भिपिएन म्याप भनेर दिएँ, नत्र भिपिएन म्यापै दिएँ। अनि यसको चाहिँ सिक्वेन्स नम्बर दिन्छु। कुन कुनलाई म्याप गर्ने त भन्दा हामीले आइपिसेकलाई आइसेकेमपीसँग चाहिँ हामीले म्यापिङ गर्ने हो। अब यहाँ गएर मैले सेट पियर गर्छु। सेट पियर गरेपछि यसको पियर कुन हुन्छ त भन्दा यहाँको आइपी है 1.1.1.1 हो। अब सेट ट्रान्सफर्म सेटमा चाहिँ मैले अघि पिआर सेट राखेको थिएँ, यो राख्छु। अब म्याच एड्रेसमा चाहिँ मैले गर्छु 112 अघिको एसिएल राख्छु हो। अब मैले यहाँनिर एक्जिट गर्छु। इन्टरफेस गिगाबिट इथरनेट 0/0 भित्र जान्छु। क्रिप्टो म्याप भिपिएन म्याप छ होला सायद नाम चाहिँ ठ्याक्क मिल्नुपर्छ है। भिपिएन हाइफन म्याप छ। यति यति गरेँ मैले, गरेँ हो। अब यति गरेर यसमा चाहिँ के हुनुपर्छ, यसले काम गरेको कि गरेको छैन भनेर हेर्नको लागि चाहिँ हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ भने प्याकेट सेन्ड गर्नुपर्ने हुन्छ है।
त्यो चाहिँ कसरी भेरिफाई इन्क्रिप्सन
भेरिफाईको लागि चाहिँ हामीले के गरिन्छ त भन्दा सो क्रिप्टो यहाँ गएर वाट गऱ्यो भने यहाँ गएर मैले आइपी सेक गरेँ, आइपी सेक एसए गऱ्यो भने यहाँनिर यो भएको भयो छ कि छैन भन्ने कुरा हामीले यहाँनिर यो डेटा जुन छ यो भेरिएबलहरू बढ्ने घट्ने भइरहेको छ कि यहाँ प्याकेट चाहिँ कति कति रिसिभ गर्यो, कतिलाई इन्क्याप्सुलेसन गर्यो, कतिलाई इन्क्रिप्ट गर्यो, कतिलाई डिक्रिप्ट गर्यो भन्ने कुरा यहाँनिर देखाउँछ। यो 0 0 छ भने यसले काम गरेको छैन भन्ने कुरा बुझ्नु पऱ्यो।
बढ्नु पर्यो प्याकेट इन्क्रिप्टेड प्याकेट बढ्छ
यो चाहिँ बढ्नु पऱ्यो है चाहिँ यो भ्यालु चाहिँ अहिले के चाहिँ 0 छ होइन सबैमा।
पिङ गर्ने
अब चाहिँ हामीले पिङ गर्ने है। पिङ गर्नको लागि यसमा आइपी छ कि छैन, छ होला सायद। रमाइलो छ है भिपिएन, यो चाहिँ अलिक कन्फ्युजिङै हुन्छ सुरुमा, एकैचोटिमा ल्याब 5-6वटा ल्याब गर्ने भने चाहिँ बल्ल बुझिन्छ है।
5-6 ल्याब हालिदिनुपर्छ।
यसमा आइपी कता गयो, ए आइपी नै पाइन्छ। 192.168.3.2, 192.168.3.1 रहेछ। अब हाम्रो उसमा चाहिँ ब्याङ्कहरूमा चाहिँ यस्तै हुन्छ है, हेड अफिसमा चाहिँ सर्भर राखेको हुन्छ हो, र त्यहाँको सफ्टवेयर अपडेटलाई चाहिँ के के गरेको हुन्छ, एक्सेस गरेर चलाएको हुन्छ होइन। 2.2 राखिदिएँ मैले हो, 2.1 राखिदिन्छु हो। यसलाई चाहिँ थोरै हामीले इन्टरेक्टिभ बनाउनको लागि के गरौँ त भन्दा सर्भिसेसमा गएर एचटिटिपीमा गएर अन नै छैन, welcome to भनेर लेखौँ मैले। के गरेँ मैले यसलाई सेभ गरेँ है, सेभ गरेँ। सेभ गरिसकेपछि चाहिँ मैले अब के गर्छु त भने यो कम्प्युटरबाट चाहिँ के हुनु पऱ्यो मेरो, यसको चाहिँ पहिला पिङ हुनु पऱ्यो अनि त्यसपछि चाहिँ त्यो सफ्टवेयर चाहिँ खुल्नु पऱ्यो होइन। यहाँ जान्छु म सुरुमा चाहिँ यसलाई टाइम लिन्छ है, थोरै टाइम लाग्छ यसलाई। 2.2 गरेँ मैले। अब हाम्रो अहिलेसम्मको ठिक छ भने चाहिँ काम गर्छ, नत्र कतै बिग्रिएको छ भने काम गर्दैन है। आयो रिप्लाई आयो होइन, रिप्लाई आयो। अब चाहिँ सक्सेसफुल भयो भने फेरि म यसको ब्राउजरमा जान्छु। आयो, आयो, आयो। ओहो, कहाँ गयो ब्राउजरै हरायो त यहाँ। मैले यहाँ http://192.168.2.2 है, I welcome to our accounting software भन्दा आयो है। अब यसलाई मैले भेरिफिकेसन गर्नको लागि जुन अघि भनेको थिएँ, यसमा जान्छु म हो। यहाँ गएर फेरि अहिले चाहिँ हाम्रो यहाँ के थियो, 0 0 थियो होइन, सबै इन्क्रिप्सन डिक्रिप्सन सबैमा भ्यालु के थियो, 0 थियो होइन। यहाँ गएर मैले हेरेँ भने भइरहेको सबै।
यस्तै एउटा यो मेथड यही हो, भेरिफाई गर्न चाहिँ सक्छ।
हजुर हजुर हजुर, यसरी चाहिँ थाहा हुन्छ।
रियल उसमा त सिनेरियोमा थाहा भइहाल्छ होइन।
रियल सिनारियो जस्तै अहिले हेरौँ नि त, हामीले सिम्पल कुरा हेर्ने हो भने यसलाई यो नेटवर्कको बारेमा राउटिङ गरेका छौँ त हामीले यहाँबाट छैन नि त, यसबाट यसमा पनि त राउटिङ गरेका छैनौँ, तर पनि के भयो प्याकेट हाम्रो यहाँबाट त यहाँ त गयो नि, सामान्य रूपमा बुझ्दाखेरि है।
छैन। किन नर्मल डाटा राउटिङ हुने
अनि राउटिङ जस्तै हामीले यहाँनिर स्ट्याटिक राउटिङ हालेर 2.2.192. यो नेटवर्कमा जानु पऱ्यो भने यहाँबाट जा भनेर त भन्नु पर्थ्यो नि त यसलाई नर्मल केसमा। तर भिपिएनको केसमा के गर्यो त भने के हुन्छ, डाटा मुभ गर्दा यसले चिन्ने भनेको, यसले हेर्ने भनेको यति यति मात्रै हेर्छ क्या यसले, यो अरू चाहिँ अनि यसले कता पठाउनु त थाहा हुनु पऱ्यो नि त, अरू चाहिँ उसले बुझ्दै बुझ्दैन, सबै जेसुकै होस् उसलाई मतलब पनि हुँदैन क्या।
अरू केही पनि म्याटर गर्दैन। जेसुकै
यसले हेर्ने भनेको यति हो र त्यसले फरवर्ड गरिदिन्छ र यसको आधारमा चाहिँ राउटरले सोर्स र डेस्टिनेसनमा चाहिँ बनाउँछ है।
सोर्स र डेस्टिनेसन
क्लियर छ? ल, अब यति स्टेपमा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो तपाईँहरूले।
यो हाल्नुहुन्छ नि तपाईँले।
मैले यो हालिदिन्छु। अनि यसपछि चाहिँ तपाईँले जस्तै यो स्लाइडमा पनि छ यहाँनिर होइन, यहाँनिर जस्तै अब यो केसमा चाहिँ एउटा कम्प्लिकेसन चाहिँ अब के हुन्छ त भने जस्तै हेर्नु है, अब हामीले अहिले एउटा मात्र साइट थियो, अब यहाँ अर्को साइट आउँछ हो, यो साइट छ, यो साइट छ भने यसको लागि पनि फेरि कन्फिगरेसन मैले यहाँनिर छुट्टै बनाउनु पर्यो, एसिएल छुट्टै बनाउनु पर्यो हो।
छुट्टै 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 सबै
जस्तै सोर्स एड्रेस यो भएको, डेस्टिनेसन यो भएको बनाउनु पर्यो नि त हो। अब फेरि यहाँबाट यहाँको लागि बनाउनु पर्ला, यसको लागि फेरि छुट्टै बनाउनु पर्यो, फुल मेस हुन्छ कि।
छुट्टै। यसको अल्टरनेटिभ भनेको बेस्ट भनेको डिएमभिपिएन।
डिएमभिपिएन हो, डिएमभिपिएन भन्दा उसमा चाहिँ त्यहीँबाट कन्फिगरेसन गर्न मिल्छ कि हामीले,
त्यसमा त परेन नि त, यहाँ त मल्टी साइड हुँदाखेरि चाहिँ
त्यो हुन्छ है। यति क्लियर छ? ल, अरूलाई विकासजी
सर यो त प्र्याक्टिस गर्नै पर्छ सर एकचोटि।
यो चाहिँ मैले एकदम यसलाई चाहिँ ब्रेकडाउन गरेर यसरी स्टेप बाई स्टेप लेखाइदिएको छु, यो अनुसार चाहिँ फलो गरेर प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ है,
हजुर।
नत्र भने हेरे हेरै हो यो चाहिँ।
त्यो त म त हेरेको हेरे भयो सर। त्यो जी त्यो अगाडिसम्म क्रिप्टो सिप्टोसम्म चाहिँ थियो कि सर, त्यो पछाडि चाहिँ।
अब यहाँनिर चाहिँ हामीले यति गरेर तपाईँले यस्तो गर्नु, सुरुमा चाहिँ प्र्याक्टिस गर्दा गर्दाखेरि कपी हबीमा लेखेर स्टेप बाई स्टेप चाहिँ मिनिमम पनि 3-4 पान्ना गर्नु, बुझ्नुभयो नि?
होइन, कपीमा त नलेखिकन त दिमागमा छिर्दै छिर्दैन, सबै कपीमा लेखेको छ।
छिर्दैन यो जस्तो तस्तोले चाहिँ यो दिमागमा छिर्दै छिर्दैन है। यो त अझ सजिलोवाला हो, यसको चाहिँ अरू आउँदैछ पछाडि अझ।
क्रिप्टो it भनेर चाहिँ थाहा छ, अब त्यस पछाडि के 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 थप्यो कि सर।
डिएमभिपिएन होइन, जस प्रोसेस चाहिँ बुझ्नु पहिला होइन, प्रोसेस बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ है।
हजुर।
प्रोसेस बुझ्नको लागि मैले ब्रेकडाउन गरेर बुझाएको छु है।
हजुर सर।
अब यति गर्दा गर्दा पनि बुझ्नु भएन भने चाहिँ अलिक गाह्रै होला है, फेरि
हजुर, गाह्रो हुन्छ सर यो त।
अलिक गाह्रै हुन्छ। अहिलेसम्म ठिकै छ होइन। ल, अब मैले तपाईँले के गर्नु होला भने यो स्लाइड पनि मैले राखिदिन्छु होइन।
हजुर सर। हजुर।
स्लाइडमा चाहिँ स्टेप बाई स्टेप दिएको छ। यसमा चाहिँ यो नेटिङवाला चाहिँ तपाईँले आज चाहिँ नगर्नु, यो भयो भने थोरै फेरि कम्प्लेक्सिटी बढ्छ क्या थोरै। यसले चाहिँ तपाईँहरूलाई कन्फ्युजन बनाउँछ। त्यो कारणले गर्दा यो चाहिँ हामीले यहाँनिर एउटा टोपोलोजी पनि दिएको छु मैले, जस्तै यहाँनिर छ है। यसैलाई गरेको मेरो चाहिँ त्यहाँको इक्जाम्पलमा यसैलाई कन्फिगर गरेको छ। यसमा जस्तै यहाँबाट यहाँ मात्रै गरेको, साइड टु साइड मात्रै छ। यति मात्र त तपाईँहरूले आज मैले पढाएँ रातभरि र भोलि बिहान दिउँसो भोलिको अर्को क्लाससम्म यति प्र्याक्टिस गर्नुभयो भने यसपछिको एक्सर्साइज बुझ्नुहुन्छ मजाले।
यो जुन हामीले गऱ्यौँ नि।
हजुर।
म्याक्सिमम् अर्को एउटा साइट थप, तिनवटा साइडसम्म ठिक हो, त्यसो गाह्रो हुन्छ है।
होइन, यस्तो हो सर, रिक्वायरमेन्ट मैले भने नि अघि नै, रिक्वायरमेन्ट चाहिँ जस्तै तपाईँको अर्गनाइजेसनमा के छ त भने सर्भर चाहिँ हेड अफिसमा छ हो, यसरी सर्भर यहाँ छ र यही सर्भर एकाउन्टिङ सफ्टवेयरलाई एक्सेस गरेर यिनीहरूले काम गर्छन् भने त यो दुइटा बिच कम्युनिकेसन किन गराउनु पर्यो त?
त्यो त परेन।
परेन नि त।
साइट त मल्टी चार पाँचवटा साइट टु साइट
हो, जस्तै अब नर्मल्ली यहाँ पनि सर्भर छ, यहाँ यसको इन्फ्रास्ट्रक्चर पनि यसले सेयरिङ गर्नुपर्ने छ। त्यो चाहिँ हाम्रो डिसेन्ट्रलाइज्ड आर्किटेक्चर छ भने त्यो केसमा चाहिँ यो युज हुँदैन।
यो ब्याङ्कमा यही हुन्छ लगभग।
ब्याङ्क पनि त तपाईँको कस्तो उसको भित्रको इन्फ्रास्ट्रक्चर हेरेर हुन्छ कि।
सफ्टवेयर हुन्छ नि तपाईँको।
सहकारीमा यही नै हुन्छ म्याक्सिमममा।
सफ्टवेयर युज गर्ने सफ्टवेयर।
त्यहाँनिर यही नै युज गरे हुन्छ, सफ्टवेयर हुन्छ अनि हेड अफिसमा राखेको हुन्छ अनि त्यसलाई एक्सेस मात्रै गर्ने हो त्यहाँनिर।
यसमा यो कन्फिगरेसनमा दुईतिर साइड टु साइडको लागि चाहिँ स्ट्याटिक चाहियो यसमा।
यो यसको लागि स्ट्याटिक चाहियो होइन। अब यहाँनिर चाहिँ यसको लागि चाहिँ डाइनामिकवालाको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा यहाँनिर थोरै चाहिँ हामीले ट्विस्ट गर्नुपर्ने हुन्छ। यही कन्फिगरेसन हो, यहाँनिर थोरै ट्विस्ट गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ मैले भोलि गरिदिउँला, किनकि मैले आज त्यो थपिदिएँ भने तपाईँहरूले यो पढेको पनि भुल्नुहुन्छ फेरि, बुझ्नुभयो नि। अब चाहिँ तपाईँले यो बुझ्नको लागि के के गर्नु, मैले भने जसरी पहिला चाहिँ यो ल्याब नगर्नु, पहिला कपीमा लेख्नु सबै। त्यहाँनिर त प्रत्येक स्टेप पहिला ढिलो लेख्नु, सक्नुहुन्छ देब्रे हातले लेख्नु। हो, देब्रे हातले लेख्यो भने ढिलो लेखिन्छ। देब्रे हो भने दाहिने लेख्नु है, देब्रे हो भने दाहिने लेख्नु होइन। त्यो गरेर गर्नुभयो भने चाहिँ अनि यो मैले चाहिँ यसमा बढी चाहिँ इम्फेसाइज किन गरेको भने यो भिपिएन बुझेन भने अरू बुझ्दैन, सबैको बेस चाहिँ यही नै हो क्या। त्यो भएर यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला सबैजनाले। र यसमा चाहिँ अनि भोलि चाहिँ हामीले के गर्छौँ त भन्दा।